दर्शकवृन्द नमस्कार। घरबास र प्रवासका विविध विषयहरू समेटिने कार्यक्रम सच्चीको साथमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन म सच्ची मैनालीको। यतिखेर तपाईहरूले हेरिरहनु भएको प्रत्यक्ष प्रसारणलाई यसपछि हामी हाम्रो युट्युबमा पनि अपलोड गर्नेछौँ। आजका अतिथिहरूसँग तपाईहरूका प्रश्न जिज्ञासा भए कृपया कमेन्ट मार्फत यहाँहरूले जानकारी गराउनुहोला। एकैछिनमा हामी तपाईहरूका प्रश्नहरू लिनेछौँ। आजको विषय साह्रै हृदय विदारक छ। ममता काफ्ले भट्ट जो पेसाले आर्यन हुनुहुन्छ र अमेरिकाको भर्जिनियाको मनाससमा बस्दै आउनुभएको छ। उहाँ 16 दिनदेखि हराइरहनु भएको छ अमेरिकाबाट। उहाँ कसरी हराउनु भयो, अहिले कहाँ हुनुहुन्छ, त्यसको जवाफ हामी कसैसँग पनि छैन। यतिखेर अमेरिकाको प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ र हामी सबै चाहिँ कतिखेर जवाफ पाइन्छ भनेर एकदमै प्रतीक्षारत छौँ। यसैबीच उहाँको खोजी कार्यको लागि हेल्प फाइन्ड ममता ग्रुपबाट ले नेतृत्व गरेर विभिन्न रूपमा काम गर्दै आएको छ। यसमा विभिन्न क्षेत्रका अमेरिकामा बसोबास गर्ने नेपालीहरू हुनुहुन्छ। म स्वयं पनि यस ग्रुप मार्फत आफूले सक्ने सहयोग गर्दै आएको छु। यतिखेर ममता बहिनीको माइती परिवार नेपालमा हुनुहुन्छ भने श्रीमान नरेश भट्टजी र छोरी अमेरिकामा हुनुहुन्छ। धेरैले यस विषयमा विभिन्न किसिमका जानकारी प्राप्त गरिरहनु भएको छ विभिन्न माध्यमहरूबाट, तर आमा र उहाँको ममता बहिनीको परिवारको भने यो पहिलो अन्तर्वार्ता हो आजको सच्चीको साथमा। यसैबीच विभिन्न हल्लाहरू पनि फैलिएका छन्, त्यसमा सत्यता कति सत्यता छ, वास्तविकता के हो त? आउनुहोस् यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। ममता काफ्ले भट्ट बहिनीको आमा र दाईसँग जो महेश काफ्ले हुनुहुन्छ। अहिले अलिकति टेक्निकल समस्या परेको कारण हामीले यसलाई हामीले चाहिँ आमालाई मात्र देखाएका छौँ, एकैछिनमा उहाँ पनि जोइन गर्नुहुन्छ। कसैको त्यहाँ फोन कसैले त्यही रुममा बसेर फेसबुक हेरिरहनु भएको छ भने आमाहरू बसेको रूपमा कृपया सानो पारिदिनु होला, किनभने यहाँ फिडब्याक आइरहेको छ। आजको यो कार्यक्रम अन्तर्वार्ता जस्तो भन्दा पनि सामान्य कुराकानी जस्तो गर्ने म कोसिस गर्नेछु। आमा, त्यहाँ कोही फेसबुक हेरिरहनु भएको छ हाम्रो अहिलेको कार्यक्रम भने कि बाहिर गएर हेरिदिनु अथवा सानो पारिदिनु, हेडफोन लाएर हेर्नु भनिदिनु न, किनकि यहाँ आवाज आइराखेको छ है एकदमै।
यहाँ सबै बन्द छ, अहिले सबै बन्द छ, कसैको पनि छैन होइन।
धन्यवाद। अलिअलि आइराखेको भएर आजको अन्तर्वार्ता जस्तो भन्दा पनि हामी सामान्य कुराकानी गर्ने म कोसिस गर्नेछु र आमालाई पनि म त्यही जानकारी गराउँछु र मैले आमा भनेर सम्बोधन गरेँ ममता बहिनीको आमा हुनुभएको भएर। म केही जानकारी दिन चाहन्छु सुरुमा। म ममता बहिनीको खोजीको लागि बनेको मुख्य group speak up for Mamata Kafle Bhatta भन्ने ग्रुपमा रहेर ममता बहिनीको खोजीको लागि आफूले सक्ने काम सक्रिय रूपमा लागेर गरिरहेको छु। म एउटा सञ्चारकर्मी भएकोले मैले यो कुरा पनि खुलाउनु पर्ने हुन्छ। साथै अहिले फेसबुक मार्फत चाहिँ सिग्नेचर क्याम्पेन पनि हामीले गरिरहेका छौँ। प्रहरीलाई दबाब स्वरूप चाहिँ हामीले सिग्नेचर क्याम्पेन गरिरहेका छौँ र मैले पनि फेसबुक मार्फत गरिरहेको छु। अन्य साथीहरूले पनि गुगल डक्स र अन्य माध्यम प्रयोग गरेर गरिराख्नु भएको छ र त्यो पनि हामी यहाँहरूलाई सेयर गर्नेछौँ। आज वास्तवमा भन्नुपर्दा म पब्लिक अपियरेन्सको लागि तयार थिइनँ। साधारणतया निकै स्वस्थ रहने भए तापनि यतिखेर मलाई भाइरल इन्फेक्सन भएको र साह्रै यो यताको काममा लाग्दाखेरि पनि निन्द्रा पनि निकै कम भएकोले अलिक गाह्रो पनि भएको छ। त्यसैले म सक्दो कोसिस गर्नेछु, तैपनि तपाईँहरूका प्रश्नमध्ये केही छुटेको जस्तो तपाईँहरूलाई लाग्यो भने कृपया कमेन्ट मार्फत राख्नुहोला र त्यसलाई हामी एकैछिनमा आमासँग कुराकानी गरेपछि म तपाईँका प्रश्नहरू पनि लिनेछु।
र यहाँहरूले सेयर पनि गर्न सक्नुहुन्छ। ममताको विषयमा चासो राख्ने धेरै मान्छेहरूको लागि चाहिँ यो राम्रो थाहा पाउने राम्रो मौका हुनसक्छ, आधिकारिक इन्फर्मेसन थाहा पाउने राम्रो माध्यम हुनसक्छ। त्यसैले अब हामी कुराकानीतर्फ लाग्दैछौँ। सर्वप्रथम त म आमाबाट नै सुन्न चाहन्छु। आमा नमस्कार यहाँलाई, र यो दुःखद कुराकानी भए तापनि म यहाँलाई यो कार्यक्रम सच्चीको साथमा स्वागत गर्न चाहन्छु। अनि आमाको नाम भनिदिउ न आमा एकपल्ट, उहाँ ममता बहिनीको आमा हुनुहुन्छ। हजुरको नाम के हो आमा?
मेरो नाम गीता कुमारी काफ्ले हो। म पनौती।
गीता कुमारी काफ्ले।
हजुर हजुर।
हजुर। अनि हजुर हजुर
म पनौती नगरपालिका वार्ड नम्बर 6 मा बस्छु।
ए हजुर। अनि के गर्नुहुन्छ आमा नेपालमा हजुरहरू? केही काम के छ?
नेपालमा हाम्रो सानो सानो चिया पसल छ, त्यही पसलमा काम गर्छु।
हजुर,
सानो सानो पसल छ।
त्यही गर्नुहुन्छ। ए हजुर। अनि ममता बहिनी बाहेक परिवारमा को हुनुहुन्छ अन्य?
दुईजना अरू छोराहरू छन्।
ए दुईजना हुनुहुन्छ अरू है।
हजुर।
अहिले हामी उहाँ ममता बहिनीको दाइ महेश काफ्लेजीसँग पनि कुराकानी गर्नेछौँ। आमा, यतिखेर सच्चीको साथमा कार्यक्रममा आउनको लागि सबैभन्दा म पहिलो प्रश्न राख्छु आमालाई। यो अहिले हामीले कुराकानी गरिरहेको कार्यक्रममा हजुरलाई आउनको लागि कसैले हजुरलाई कुनै लालच दिएको या धम्की दिएको, कसैले मैले वा कसैले धम्काएर पठाएको हो कि हजुर आफ्नै इच्छाले आउनुभएको हो?
मलाई कसैले धम्क्याएको होइन, मलाई नै मेरो छोरीको खोजीको लागि आएको हो। मेरो छोरीको लागि नै धेरै म चिन्तित छु।
हजुर
मेरो छोरी देख्न भेट्न पाइन्छ कि पाइँदैन भन्ने मेरो विचारले आफै आएको हो।
हजुर
पहिला नि मेरो छोरीलाई ज्वाइँले कुटपिट गरेर मारतिर निकालेर पठाएको थियो, तर हामीसँग सधैँ सम्पर्क छोरीसँग हुन्थ्यो।
हजुर
बिहान बेलुका दिउँसो त्यो नातिनी पनि देखाइरहेको थियो, राम्रै देखाएको थियो। पछि जे गर्नुभएको ज्वाइँलाई नै थाहा छ, के गर्नुभयो कसो गर्नुभयो उहाँलाई पुरै थाहा छ, तर कुरा खुलाएर गर्नु भएन ज्वाइँले नै।
हजुर। हजुरले मैले प्रश्न राख्नुभन्दा पहिले नै भन्नुभयो, माघ महिनामा ज्वाइँले भनेको नरेश भट्टजीले ममता काफ्ले बहिनीलाई कुटपिट गर्नुभएको थियो।
त्यो
यो माघ महिना, गएको माघ महिनामा?
हजुर।
हजुर। अनि गएको माघ महिनाको त आमाले अब मैले प्रश्न राख्नुभन्दा पहिले भन्नुभएको म त्यतैतिर लागेँ। गएको माघ महिनामा कुटपिट गर्नुभयो, के भयो हजुरलाई ममता बहिनीले के भन्नुभयो त्यो अलिकति बताइदिनु न आमा।
मलाई ममताजीले मलाई ज्वाइँले कुटपिट गर्नुभयो, अनि त्यसपछि म त साथीकोमा बस्न जान्छु मम्मी, ज्वाइँलाई सोधेरै जान लाग्यो हो, नातिनी चाहिँ हजुरआमा हजुरबालाई दिएर हिँड्न लाग्यो भनेर सोधेरै गएको हो। त्यति बेला आफै गएको होइन, आफ्नो विचारले निस्केको होइन।
ए उहाँहरू ममता बहिनीको भनाइअनुसार नरेशजी र ममता बहिनीको ले चाहिँ अब झैझगडा भएपछि म जान्छु भनेर सासूहरूलाई, ममता बहिनीको सासूहरूलाई छोरी छोडेर निक्लिनु भएको थियो।
ज्वाइँ साहबलाई पनि सोधेरै हिँड्या भनेको थियो, मसँग पनि भनेरै हिँड्या हो। अनि 2-3 दिन बसेपछि त्यो नानीको साथीलाई चाहिँ अलि नराम्रो दृष्टिले हेर्नुहुन्छ भनेर अनि फेरि छुट्टै बसेको थियो, 2 दिन बसेँ, अनि फेरि ज्वाइँले लिएर आउनुभयो फर्काएर।
ए झैझगडा भयो होला, त्यसपछि उहाँ ज्वाइँलाई भनेर, तपाईँको ज्वाइँलाई, हजुरको ज्वाइँलाई भनेर घरबाट निक्लिनु भयो, अनि फेरि पछि उहाँ गएर फकाएर ल्याउनु भयो भन्ने जानकारी हजुरहरूले पाउनुभयो। अनि के विषयमा भएको रहेछ आमा झैझगडा चाहिँ, के भन्न चाहनुहुन्छ?
खोइ मम्मीहरूले के भन्नुभयो, बाबाहरूले के भन्नुभयो, उहाँहरूको कुरा बिचमा के के भएको हो हामीलाई राम्रोसँग उहाँहरू दुवैजनालाई पुरै थाहा छ। नरेश बाबुलाई थाहा छ होला छन त भन्नु भएन, तर मम्मीहरूलाई पनि थाहा छ।
हजुर
उहाँ घरको मम्मीहरू, नरेश बाबुको मम्मीहरूलाई पुरै थाहा छ, तर उहाँहरूले नै के भन्नुभएको हो के गर्नुभएको हो केही थाहा छैन हामीलाई, हामी टाढा छौँ।
हजुर। अनि ममता बहिनीसँग हजुरको कुरा भइरहन्थ्यो?
त्यतिखेर अथवा सधैँ भइरहन्थ्यो?
भइरहन्थ्यो। बिहान दिनको 2 टाइम 3 टाइम हुन्थ्यो, सधैँ हुन्थ्यो। उनी साथीको घरमा गए पनि कुरा हुन्थ्यो,
हजुर। अनि ए हजुर, साथीको जब घरबाट छोडेर साथीको घरमा बस्न जाँदाखेरि पनि हजुरसँग कुरा भइराखेको थियो।
भइरहेको थियो।
हजुर। अनि हजुरले माघ महिनामा त कुटपिट गरेर त्यस्तो भएको कुरा गर्नुभयो, त्योभन्दा अगाडि पनि त्यस्तो कुराहरू भन्नुहुन्थ्यो ममता बहिनीले?
त्योभन्दा अगाडि धेरै पहिला एकचोटि चाहिँ झगडा पऱ्यो भन्ने कुरो गरेको थियो, अनि नत्र भने छैन,
हजुर। हजुर। अनि त्यो झगडा पर्दा पनि त्यतिखेर पनि त्यो माघ महिनाभन्दा अगाडि पनि उहाँ घरबाट निक्लेर जानुभएको थियो?
थिएन, थिएन।
थिएन। हजुर, भनेपछि छैन।
कहीँ गएको।
अनि यही दुई पटक।
अनि
हजुर।
उनी साथीकोमा गए पनि उनको काम त एक दिन पनि उनले छोडेकी थिएनन्, सधैँ गइरहेका थिइन्, बिदा लिएकै थिएनन्।
हजुर। भनेपछि यो दुई पटक जुन हजुरले भन्नुभयो, यो दुई पटक भन्दा अन्य बेलामा माघ महिना र त्योभन्दा अगाडि चाहिँ झैझगडा भएको भन्दा अरू बेलामा पनि हजुरलाई ममता बहिनीले यस्तो झैझगडा भएको कुराहरू केही भन्नुभएको छ?
छैन, छैन, छैन।
भन्नुभएको छैन। अनि जस्तो हजुरको कुराकानी हुन्थ्यो होइन, कस्तो खालको कुरा चाहिँ उहाँले सेयर गर्नुहुन्थ्यो त? हजुरसँग साधारणतया कुरा हुँदाखेरि के भन्नुहुन्थ्यो?
अब राम्रै कुरो गरेको थियो। अब उनीहरूको परिवारभित्र कुरो जम्मै कुरा नबताएको पनि हुनसक्छ मलाई। उनीहरूको परिवार कुरो के पर्या हो, भित्री कुरो हामीलाई थाहा छैन, उनीहरूको परिवार जान्दछन्।
हजुर।
तर उसले सामानहरू पहिला ज्वाइँलाई मैले फोन गरेँ, फोन गर्दा उठाउनु भएन, अनि सामानहरू लगिसकेको छ भन्नुभयो, कहिले छोड्या छ भन्नुहुन्छ।
हजुर। हजुर।
ज्वाइँको बिचको कुरै बुझ्न सकिनँ मैले।
हजुर। त्यो चाहिँ अहिलेको कुरा भन्नुभएको हजुरले कि पहिलेको?
अहिलेको कुरा हो यो चाहिँ।
ए, अहिलेको कुरा भन्नुभएको हजुर। अब हामी अहिलेको नि हामी कुरा गर्छौँ एकैछिनमा। मैले आमालाई सोध्न खोजेको चाहिँ माघ महिनामा झगडा भयो, ममता बहिनी निक्लिनु भयो, श्रीमानसँग पनि सल्लाह गरेर आएको भन्नुभयो, कुरा भयो, हजुरलाई पनि थाहा थियो, साथी कहाँ बस्दा नि कुरा गर्नुहुन्थ्यो। त्योभन्दा अगाडि झगडा? हजुर,
त्योभन्दा अगाडिको झगडामा त कहीँ गएको होइन।
कहीँ गएको होइन भनेपछि हजुरहरूको जानकारीमा आए अनुसार जम्मा एकपल्ट माघ महिनामा झगडा हुँदाखेरि ममता बहिनी घरबाट निक्लेर, त्यो पनि श्रीमानलाई पनि जानकारी छ, सासू ससुरालाई र आमा हजुरलाई जानकारी दिएर निक्लिनु भएको होइन त?
हजुर हो, त्यो चाहिँ हो नि।
हजुर। अनि अब ममता बहिनी चाहिँ कस्तो स्वभावको हुनुहुन्छ आमा वास्तवमा? हजुरले त आमा छोरीलाई सबैभन्दा चिन्ने आमा भनेर भन्छन् होइन, कस्तो खालको स्वभावको हुनुहुन्छ?
धेरै राम्री मान्छे हो, धेरै पढेकी पनि हो, धेरै असल मान्छे हो। कुनैसँग रिसाउने होइन, कुनैसँग बिना कालमा झगडा गर्ने खालको मान्छे होइन, बिना सिद्धिमा कुनैसँग रिसाउने झगडा गर्ने होइन, सक्दो सबैलाई सहयोग गर्ने खालको मान्छे हो।
हजुर।
उसलाई पनि सबैले सहयोग गर्थे, तर राम्रो खालको मान्छे।
हजुर।
मेरो छोरी जति राम्रो कोही पनि छैन जस्तो लाग्छ मलाई, धेरै राम्रो मान्छे हो। त्यति कुरा त नरेश बाबुलाई पनि थाहा नै हुनुपर्ने हो, बेकुफ मान्छे हो छोरी।
हजुर। हजुर। अनि यो अमेरिका ममता बहिनीको बिहे चाहिँ कहिले भएको?
बिहे चाहिँ 2077 साल मङ्सिरको 25 गते भएको।
लगभग भन्दा? ए हजुर। अनि नेपालमा बिहे भएर उहाँ चाहिँ अमेरिका आउनुभएको होइन?
हजुर हो, नेपालमा बिहे।
हजुर। अब यो आमा छोरीको सम्बन्ध साथी जस्तो पनि हुन्छ भन्छन् है आमा। अब आज हामीले यो कार्यक्रम र कतिपय कुराहरू चाहिँ छोरीले अरू मान्छेसँग भन्न सक्दैन, तर आमासँग चाहिँ गर्छ के, भन्छ मलाई यस्तो भयो यस्तो दुःख, त्यस्तो अरू केही कुराहरू ममता बहिनीले काममा कसैले बाहिर दुःख दिएको, घरमा बाहेक बाहिर कसैले दुःख दिएको, त्यस्तो केही कुराहरू गर्नुभयो कहिले?
हजुर। कसैलाई भनेको छैन, त्यस्तो कुरा गरेकै छैन।
हजुर।
घरमा घरको बाहेकको कुरा कसैलाई केही पनि भनेकै छैन, नराम्रो कुरो गरेकै छैन।
हजुर। भनेपछि हजुरको भनाइ अनुसार ममता बहिनीले चाहिँ घरेलु हिंसा भोग्नु भएको छ है, भोग्नु भएको छ होइन त? थियो पहिले?
थियो
हजुर।
थियो, तर बाहिर गरेको थिएन, भित्रै राखेर राखेर चाहिँ कुरा चाहिँ भित्र साह्रो गाह्रो कुरा बाहिर धेरै लिक गरेका थिएनन् हामीलाई।
हजुर। ए
अब
हजुरसँग अनि दाजुभाइसँग कतिको भन्नुहुन्थ्यो उहाँले, के थाहा छ हजुरलाई?
दाईहरूसँग त भन्नुहुन्थ्यो, तर अरूलाई चाहिँ भनेर थिएन।
हजुर। ए, आमा दाईहरूलाई चाहिँ भन्ने, बाहिरको मान्छेहरूलाई चाहिँ खासै नभन्ने।
हजुर हजुर।
हजुर। अनि यो यस्तो घटनाहरू ममताको छोरी हुनु अगाडि पनि हजुरले हुन त दुई पटक भनिसक्नुभयो, त्यो दुई पटक भन्दा चाहिँ कहिले भन्नु भएन है यस्तो भयो भनेर, गुनासो गर्नु भएन?
पहिला त्यो चाहिँ त्यही पनि हामीसँग राखेको थियो, कुरा फोन भइरहन्थ्यो, त्यसरी निक्लेर गएको नै छैन, कहीँ गएको छैन।
हजुर। हजुर।
जम्मा एकपल्ट हो झगडा परेर साथीकोमा सोधेरै जानुभएको, तर कामको बिदा लिएको होइन, सधैँ गइरहेको हो काममा चाहिँ,
ए, काम चाहिँ कहिले पनि छोड्नुहुन्न थियो।
सुन्नुहुन्न थियो।
हजुर। अब अनि ममता बहिनीले त्यसरी भन्दाखेरि फोन गरेर मात्र भन्नुहुन्थ्यो कि मेसेज पनि पठाउनुहुन्थ्यो कि लेखेर मेसेन्जर या अरू माध्यम मार्फत, के थियो त्यस्तो कुराहरू?
मलाई चाहिँ मेसेन्जरबाट फोन हुन्थ्यो, छोराहरूलाई मेसेज पनि लेख्नुहुन्थ्यो, तर मलाई इङ्ग्लिस आउँदैन, मेसेन्जरबाट।
हजुर। ए ए हजुर, हजुर। ए हजुर। अनि त्यस्तो मेसेन्जरबाट कुराहरू गर्दा कुनै बेलामा मलाई यस्तो घाउचोट लागेको छ भनेर पनि देखाउनु भयो?
देखाउनु भएको थियो मलाई।
छ। अनि त्यसको तस्बिरहरू पनि खिचेर पठाउनु ओर्नु भएको केही? अब म भाइ त्यहाँ सँगै अहिले त क्यामेरामा देखिन मिल्ने भए अहिले सोध्थेँ, भाइलाई म पछि सोध्छु, हजुरलाईहरूलाई त्यस्तो पठाउनु भएको छ दाजुभाइलाई थाहा छ?
त्यो बेला दाजुभाइलाई पठायो होला नि, तर मलाई चाहिँ मैले चाहिँ हेरिनँ, दाजुभाइलाई चाहिँ थाहा छ, पठायो होला।
ए हजुर। अनि अब अहिलेको कुरा गरौँ आमा एकैछिन, फेरि जरुरत पर्यो भने अगाडि जाउँला। अहिले ममता बहिनी हराउनु अघि हजुरसँग चाहिँ पछिल्लो पटक, अब अहिले आज 16 दिन भयो यहाँ अमेरिकामा चाहिँ देखिएको भन्ने कुरा आएको छ, हजुरसँग चाहिँ पछिल्लो पटक हजुर या परिवारको अरू कुनै सदस्यसँग कहिले कुरा भएको थियो सम्झिनुहुन्छ?
मसँग कुरा भएको भने 30 तारिकमा कुरा भएको हो।
ए गत महिनाको 30 तारिकमा।
हजुर हजुर।
ए मेसेन्जर मार्फतै कुरा गर्नुभएको?
त्योभन्दा पछि नानीलाई फोन लागेन, मैले गर्ने गरे हो दिनको दुईपल्ट तिनपल्ट।
हजुर।
नानीलाई फोन नलाग्ने बित्तिकै ज्वाइँ साहबलाई 2-3 दिन त बाटो हेरेर बसेँ। 3 दिन भएपछि मैले ज्वाइँ साहबलाई फोन हानेँ, ज्वाइँ साहबले फोन उठाउनु भएन। अनि मैले अरू वहीँ बस्ने नेपाली बहिनीहरूलाई नानीहरूलाई फोन गरेँ, नानीहरूले फोन गरेर हाम्रो फोन पनि उठाउनु भएन, हामीले म्यासेज गरेर छोडिदिएका छौँ भन्नुभयो।
को नानीहरू?
अनि दुई सुन्ता नानी हुनुहुन्थ्यो, सुन्ता नानी।
ए ए उहाँ त आफै नै नेपाल जाँदै हुनुहुन्थ्यो। हजुर हजुर।
हजुर हजुर, त्यति बेला उतै हुनुहुन्थ्यो।
त्यति बेला यतै हुनुहुन्थ्यो। हजुर हो।
अनि
भनेपछि जुलाई 30 तारिकमा, यहाँ 31 तारिकमा देखियो भनिएको छ अमेरिकामा, बाहिर आए अनुसार हजुरले चाहिँ जुलाई 30 तारिकमा ममतासँग कुरा गर्नुभएको थियो।
हजुर हजुर।
के भन्नुभयो ममताले आमा त्यो कुराकानीमा हजुरलाई?
मलाई त अहिले त नराम्रो धेरै कुरा त गरे होइन,
हजुर।
अहिलेको लागि चाहिँ नराम्रो कुरो चाहिँ गरेको थिएन। अनि अब के भएको हो उहाँहरूको बिचको कुरो चाहिँ ज्वाइँलाई पुरै थाहा छ, तर भन्नु भएन ज्वाइँले चाहिँ। ज्वाइँलाई थाहा भएको कुरो चाहिँ भन्ने भए हुन्थ्यो, थाहा छैन मसँग केही भएको छैन कुरा भन्नुहुन्छ।
ए
हामीले सोचेका छौँ ज्वाइँलाई चाहिँ पक्कै थाहा छ, हामीलाई भन्न भ्याइनन् उसले पक्का पनि।
होइन न, 30मा कुरा हुँदा चाहिँ हजुरलाई चाहिँ के भन्यो ममताले?
राम्रो
आमा सन्चो बिसन्चोको मात्र कुरा गर्यो कि अथवा मलाई केही अप्ठ्यारो छ म घर छोडेर जा? हजुर।
सन्चो बिसन्चोको कुरा गर्नुभयो, घर छोडेर जाने कुरो चाहिँ गरेको छैन।
छैन, अथवा मलाई घरमा फेरि गाह्रो साङ्ग्रो पर्यो, मेरो घरमा झैझगडा भयो जस्ता यस्ता कुराहरू केही गर्नुभयो?
छैन, त्यस्तो चाहिँ गरेको छैन, त्यस्तो के।
छैन, सामान्य अरू बेला जस्तै कुराकानी भयो।
हजुर हजुर, सधैँको जस्तै कुरा भएको हो, नराम्रो कुरो चाहिँ गरेको थिएन।
हजुर। हजुरसँग 30 तारिकमा कुरा हुँदा कुनै नराम्रो कुरा भएको छैन? अमेरिकामा अन्तिम पटक जुलाई 31मा देखिएको कुराहरू बाहिर आएको छ र आज 16 दिन भयो उहाँ हराएको है।
छैन। हजुर, त्यस्तो नराम्रो गरेको
त्यसो भए अब हजुर छोरी 30 तारिकमा कुरा गर्नुभयो, हजुरले त दिनदिनै कुरा गर्छु भन्नुभयो, बिहान दिउँसो बेलुका मौका पारेर कुरा गर्थेँ भन्नुभयो।
अनुहार चाहिँ अलिअलि कालो कालो
31मा चाहिँ कुरा भयो कि भएन आमाको?
भएन, भएन, 30मा मात्र भयो, 31मा भएको छैन।
किन भएन? हजुरले गर्नुहुन्थ्यो कि ममता बहिनीले गर्थिन्?
मैले गरेको लागेन, मैले दिनदिनै गरेको नलाग्यो।
ए, कतिपल्ट गर्नुभयो आमा 31मा फोन? कति सम्झना छ भने?
मैले 31मा एकपल्ट मात्रै, एकपल्ट दुईपल्ट गरेँ। अनि 30मा के अरे 1 गते नि 1 तारिकमा गरेँ, 2 तारिकमा नि गरेँ, लागेन।
लागेन।
हजुर, 3 तारिकमा चाहिँ ज्वाइँलाई गरेँ, उठाउनु भएन ज्वाइँले, लाग्यो ज्वाइँलाई चाहिँ फोन तर उठाउनु।
ए हजुर। अगस्त 3 तारिकमा ज्वाइँलाई फोन गर्नुभयो तर ज्वाइँले उठाउनु भएन। हजुर। अनि यो छोरी हराइन् भन्ने कुरा कोबाट र कसरी थाहा पाउनु भयो त?
अनि त्यसपछि मैले सुनिता भण्डारी नानीलाई गरेँ। अनि उहाँले ज्वाइँलाई मेसेज छोडिदिनु भयो, काममा गएको छिन्, 3 दिन लगालग काम गर्छिन् अनि आएर मात्रै कुरा गर्छिन् रे भाउजू भन्नुभयो नानीले।
हजुर।
अनि हुन्छ नि त भन्नुभयो।
3 तारिकमा, अगस्त 3 तारिकमा हजुरले न्युयोर्कमा बस्नुहुने हाम्रो अर्को नर्स हुनुहुन्छ, रजिस्टर्ड नर्स सुनिता भण्डारीजीलाई मेसेज छोड्नुभयो, के भनेर छोड्नुभयो आमा?
अर्को नर्सले होइन, नरेश बाबु।
हजुरले सुनिता भण्डारीजीलाई चाहिँ मेसेज के भनेर छोड्नुभयो ज्वाइँको फोन नउठेपछि?
मैले त फोनै गरे हो, मेसेज लेख्न मलाई आउँदैन, मैले फोनै गरे हो मेसेन्जर त।
ए, के भन्नुभयो हजुरले?
मेरो नानीको फोन लागेन नानी, ज्वाइँ साहबलाई पनि फोन गरेको हो, उठाउनु भएन, नानीको फोन लागेन, किन होला, तपाईँ त्यति बुझिदिनु होला ल भनेर भने, हस् भन्नुभयो।
हजुर।
अनि त्यो दिन मैले मेसेज लेखेर दिएछु, उहाँले फोन मेसेज फर्काउनुहुन्छ होला पक्कै, म पनि काममै छु, बिजी छु भन्नुभयो, हुन्छ भने त्यो दिन राखेँ। अनि अर्को दिन फेरि नानीलाई सोधेँ फोन गरेर, अनि उहाँले मेसेज फर्काउनु भएछ, तर काममा गएको छन् रे, लगालग तिन दिन 4 दिन काम छ रे, अनि काम सकाएर आएपछि मात्रै फोन लाग्छ रे, नरेश बाबुले त्यस्तै भन्नुभयो मलाई त भन्नुभयो नानीले। अनि त्यसपछि
हजुरलाई ज्वाइँबाट यस्तो मेसेज आयो कि 3 तारिकको दिन ज्वाइँको फोन लागेन, जबकि यहाँ हाम्रो जानकारी अनुसार अगस्त 1 मा ममता बहिनी हराइसकेकी छन्, कसैको सम्पर्क भएको छैन। 3 तारिकमा, अगस्त 3 तारिकमा हजुरले फोन गर्नुभयो, ज्वाइँले उठाउनु भएन। हजुरले सुनिता भण्डारीजीलाई मेसेज गर्नुभयो, सुनिता भण्डारीजी काममा हुनुहुन्थ्यो, हजुरको ज्वाइँ नरेश भट्टजीलाई मेसेज गर्नुभयो। त्यसपछि कुनै समय त्यसबीच नरेश भट्टजीबाट सुनिता भण्डारीजीलाई मेसेज गयो र उहाँले के भन्नुभयो ठ्याक्कै? काममा गएकी छ होइन?
सुनिता भण्डारी हजुर
ज्वाइँले के भन्नुभयो? काममा गएकी 3 तारिक पछि पनि ज्वाइँले काममा गइराखेकी छ नै भन्नुभयो।
लगालग 3 दिन भन्नुभयो, काममा गएकी हुन् तर आएकी छैनन्, आएपछि फोन लाग्छ, अहिले नलाग्या होला के भएर भन्नुभयो।
अनि किन काममा गएको दिन ममता बहिनी जस्तो अगस्त 1 मा हराइन्, 1 2 3 घरमा आइनन्, अनि काममा गएको दिन चाहिँ त्यो 3-4 दिनै ममता बहिनी काममै बस्थिन् र घरमा आउँदैन थिइन् उनी?
ज्वाइँले त्यस्तो भन्दाखेरि अर्को ठाउँ पनि काम थियो उहाँको, न अर्को ठाउँ कामतिर गएको हो कि भन्ठानी मैले भन्नुभयो।
भनेपछि त्यस्तो घरै नआइकन काममा जाने उहाँले पहिले पहिले गर्नु भएको थियो र?
गएको थिएन, थिएन, थिएन।
थिएन।
बिहान बेलुका सुन्छ जतिखेर नि त्यो छोरी खेलाइराख्ने देखाइरहने हो। मैले दिनदिनै नातिनी हेर्ने गरेको थियो, अनि त्यो नातिनीलाई खेलाइराखे, उसले टिकटक पनि बनाइरहन्थे, अनि खाना पकाउँदै नातिनी बोक्दै गरिराखे, सधैँ देखाएको थिएँ मैले, सधैँभरि उनले नातिनी बोकी बोकी काम गरेर देखिरहेको थियो।
हजुर।
अनि त्यसपछि
भनेपछि ममता बहिनी दुई ठाउँमा दुई सिफ्ट काम गर्ने अथवा दुई ठाउँमा गर्ने भए पनि एउटा कामबाट अर्को काममा जाँदा घरमा फर्किनुहुन्थ्यो अरू बेलामा?
ज्वाइँले फर्किनुहुन्थ्यो, अर्को काममा गएको त मलाई थाहा पनि छैन, ज्वाइँले भन्नुभएको त्यो कुरा पनि।
छैन। तर ज्वाइँले हजुरलाई के भन्नुभयो भने अगस्त 3 तारिक पछि पनि कस्तो मेसेज पठाउनु भयो भने ममता बहिनी घरमा त थिएनन् त्यतिखेर, हाम्रो अहिले बाहिर सार्वजनिक जानकारी मिडियाहरूमा आए अनुसार ममता बहिनी 1 तारिक पनि घरमा छैनन्, 2 तारिक पनि छैनन्, 3 तारिक पनि छैनन्, 4 तारिक पनि छैनन्, त्योदेखि यता छँदै छैनन्।
हजुर
तर उहाँले 3 तारिक पछिको मेसेजमा हजुरहरूलाई काममा गएकी होलिन्, आउँछिन् भन्नुभयो।
हजुर हजुर
जबकि 2 तारिकको दिन चाहिँ प्रहरी घरमा गइसकेको थियो कि ममता काममा आइनन् भनेर त यताबाट त प्रहरी त हाम्रो जानकारीमा आएअनुसार कामबाट फोन गरेपछि 2 तारिक या तारिक ठ्याक्कै नभनौँ, दोस्रो तेस्रो दिनसम्ममा प्रहरी वेलफेयर चेकअप गर्नको लागि घरमा गइसकेको थियो। त्यसपछि पनि तपाईँलाई चाहिँ ज्वाइँले काममा गएकै होलान्, एउटा कामबाट अर्को काममा भनेर भन्नुभयो।
भन्नुभयो। अनि सुनिता नानीले चाहिँ हजुरको श्रीमती हराएको जस्तो कुरा सानो कुरा होइन, हजुरले पुलिस रिपोर्ट गरिहाल्नुपर्छ, के गर्नुभएको गरिहाल्नुहोस् भनेर नानीले भन्नुभयो, सुनिता नानीले। अनि त्यहाँबाट अनि ल म आज जान्छु नि त भनेर भन्नुभयो।
हजुर।
अनि मात्रै पुलिस रिपोर्टमा जानुभयो। खाना खाएर म बच्चा लिएर जान्छु भन्नुभयो। अनि पुलिस रिपोर्टमा पछि जानुभयो, जम्मा नानीले भनेर भनेपछि मात्रै जानुभयो।
सुनिता भण्डारीजीले आफ्नो श्रीमती हराउँदाखेरि तपाईँले पुलिस गर्नुपर्छ भनेपछि उहाँ जानुभयो।
हजुर हजुर हजुर।
अनि हजुरहरूले केही भन्नुभयो उहाँहरूलाई?
हामीले त सोधेको सोधै मात्रै गऱ्यौँ, नानीको केही खबर आयो, नानी आयो कि आएन, कतै बसेका छिन् कि, हजुरलाई मेसेज आयो कि भन्ने कुरा सोधिराख्यौँ हामीले त दिनका दिन।
के भन्नुभयो उहाँले? के भन्नुभयो त्यसको जवाफमा?
आज केही पनि थाहा छैन अहिलेसम्म, कहाँ गएको के गरे थाहा छैन। उनको पहिलो दिन चाहिँ उनको मोबाइल ल्यापटप सबै छोडेर गएको छिन् भन्नुभयो। अहिले चाहिँ पुरानो मैले किनिदिएको मोबाइल छोडेको छन्, नयाँ उनले किने मोबाइल लगेकै छन्, अनि उनको अफिस जाने ड्रेसहरू लगेका छन्, अरू सबै छोडेका छन् भन्नुभयो। अहिले चाहिँ पहिलो दिन चाहिँ उनको सामान सबै चिज लैसकेका थिइन्, बेसी सामान लैसकेका थिइन् भन्नुभयो पहिलो दिन चाहिँ मलाई।
ए भनेपछि पहिलो दिन र पछि चाहिँ फरक कुरा गर्नुभयो ज्वाइँले।
हजुर हजुर
हजुर। मैले सुनेको यो कुरा गलत हो भने सच्याउनु होला। हजुरहरूले पनि त्यहाँबाट निकै अनुरोध गर्नुभएको थियो रे भन्ने कुरा पनि आएको छ।
हजुर।
ज्वाइँलाई तपाईँ जानुहोस्, प्रहरीमा रिपोर्ट गर्नुहोस् भनेर त्यस्तो अनुरोध हजुरहरूले गरेको हो ज्वाइँलाई?
ज्वाइँलाई सुनिता नानीले पनि भन्नुभयो, मैले पनि जानुहोस् भने हो।
हजुरहरू हाम्रो भगवान हो, हजुर गइदिनुपर्छ छोरीको खोजी गर्नलाई, ज्वाइँ साहब प्रहरीमा गएर रिपोर्ट गरिदिनुहोस्, हजुर हाम्रो भगवान हो भनेको हो हजुरले?
हजुरले खोज्नु पर्यो, हजुरको मान्छे सबभन्दा नजिकको मान्छे हजुरै हो, नानीको मान्छे, हजुरले गएर रिपोर्ट गरिदिनुहोस् पहिला, बुझ्नु पर्यो, खोज्नु पर्यो हजुरले। म बच्चा छोडेर कहाँ जानु खोज्नलाई भन्नुहुन्छ। अनि मैले भने बच्चा बोकेरै भए पनि जानुहोस् भने मैले
ए खोज्न पनि जानुहोस् भन्नुभयो, अनि प्रहरी रिपोर्ट गर्न जानुहोस् पनि भन्नुभएको थियो?
भने खोज्न नि जानुहोस् भने, पहिला बसे अकमनतिर हो त्यहाँतिर नि जानुहोस् भने मैले, त्यतातिर नि जानुभयो। अनि देखाउनु भयो, पानी पऱ्यो आज ठुलो पानी पऱ्यो भनेर देखाउनु भयो।
हजुर।
अनि एकजना आशिक के को होला लिएर जानुभयो। अनि नानीलाई बोकेर तिनजना जानुभयो गाडीमा।
हजुर।
अनि देखाउनु भयो मलाई, यहाँ खोजेँ उहाँ खोजेँ, यो घर खोलेँ, यो घरको चोटामा हेर्नु, यो घरको बाहिर हेर्नु भनेर देखाउनु भयो।
हजुर। बाहिरबाटै देखाउनु भयो कि भित्र गएर कसैसँग कुराकानी गर्नुभयो?
भित्र पनि जानुभयो, त्यो पहिला बसेको अपार्टमेन्टमा त्यो ठाउँ फर्केर गयो कि नानी हेर्न जानुहोस् भने मैले त्यो घरमा चोटामा पनि गएर देखाउनु भयो।
हजुर।
त्यो घरमा अर्कै मान्छे बालमा बसिसकेको रहेछ। अनि म बालमा बसेको मान्छे हो भन्नुभयो।
ए।
तपाईँ बालमा बसेको मान्छेसँग कुरा गर्नुहुन्छ मम्मी भन्नुभयो। ज्वाइँले गर्छु भने मैले, अनि गराइदिनु भयो कुरा एक दुईवटा।
ए।
अनि नानी त यो घरबाट उता गएपछि त यो घरमा फर्किने नियम छैन, बालमा छोड्या घर त हामीले बालमा लिइसकेका हो भने त्यो घरको मान्छे नेपालीबाटै बोल्यो त्यो।
हजुर। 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 ए हजुर। अनि आमा, हजुरले चाहिँ ज्वाइँसँग जस्तो 3 तारिखमा लागेन भन्नुभयो, त्यसपछि ज्वाइँले हजुरलाई फेरि कल गर्नुभयो कि हजुरहरूले नै गर्नुभयो फोन चाहिँ?
मैले गरेपछि उहाँले उठाउनु भएन। अनि पछाडि उताबाट ज्वाइँले गर्नुभएको रहेछ, नानी 2-3 दिन भयो कामबाट फर्केकी छैन, सामान पनि उनको लैसकेका छ, के के हो बेसी सामान लैसकेका छ, नानी आएकी छैन, केही थाहा भएन भनेर उहाँले भोइस म्यासेज पठाउनु भएको रहेछ।
ए भोइस मेसेज पठाउनु भएको छ। हजुरहरूसँग त्यो भोइस मेसेज? हजुर। अनि त्यसपछि त्यो भोइस मेसेज भइसकेपछि कति पटक जस्तो हजुरको ज्वाइँसँग कुरा हुन्छ, कुरा हुन्थ्यो, के भन्नुहुन्थ्यो ज्वाइँले?
त्योभन्दा पछाडि दिनको 2 टाइम भइरहेको छ, बिहान बेलुका दिउँसो 3 टाइम कहिले कहिले
हजुरहरूले गर्नुहुन्छ कि ज्वाइँले गर्नुहुन्छ?
मैले गर्छु। अनि मैले गरेपछि उठाउनु भएन भने पछि उताबाट फर्काउनुहुन्छ एकछिनमै।
ए अनि के सोध्नुहुन्छ त हजुरले ज्वाइँलाई?
कस्तो कुराकानी हुन्छ हजुरहरूको?
मैले नातिनीको खबर सोध्छु, छोरीको खबर सोध्छु, अनि ज्वाइँलाई पनि खबर के छ, तपाईँको मना के लाग्छ, कसो लाग्छ सोध्छु। अनि ज्वाइँले भन्नुहुन्छ आउनु नआउँछ कि भन्दाखेरि हेरिरहेको छैन, आज पनि छैन भोलि पनि छैन। नातिनीलाई कहिले ज्वरो आयो भन्नुहुन्छ, कहिले रुगा लाग्यो भन्नुहुन्छ, कहिले राम्रै छ भन्नुहुन्छ, कहिले खुवाइरहेको देखाउनुहुन्छ, कहिले खेलिरहेको देखाउनुहुन्छ। मैले हेर्ने गरेको छ भिडियो गरेर।
ए हजुर। अनि यसपछि त्यसपछि के भयो आमा, त्यति कुराकानी भइराखेपछि अनि ज्वाइँले खबर दिनुहुन्थ्यो कि हजुरले सोध्नुहुन्थ्यो प्रहरीमा के भइरहेको छ भनेर सोध्नुहुन्थ्यो होला नि त ज्वाइँलाई, होइन?
मै सोध्छु, ज्वाइँले भन्नुहुन्छ दिनदिनै प्रहरीहरू आउनुभएको छ यहाँनिर सोध्न बुझ्न, अनि आज मलाई उहीँ बोलाएको छ भन्नुहुन्छ, कहिले उहीँ जानुहुन्छ, अनि गएर आएपछि फेरि सोध्छु म, अनि आज यस्तो भन्यो यस्तो सोध्यो भन्नुहुन्छ।
हजुर। ए हजुर। अनि त्यसबाहेक ज्वाइँले अरू केही कुरा भन्नुभयो हजुरहरूलाई? अब ज्वाइँकै तर्फबाट चाहिँ केही कुरा भन्नुभयो?
केही भन्नुभएको छैन, यति हो कुरा भएको जति नै यही हो।
त्यही भएको छ है। अब म एकैछिनमा दर्शकहरूको कमेन्टहरू पनि लिन्छु, कमेन्टहरू आइरहेको छ जस्तो लाग्छ मलाई। म एकैछिनमा लिन्छु। आमाको कुरा सुनिराख्दाखेरि तपाईँहरूलाई के लागिरहेछ? मैले अघि भने म वास्तवमा आज भाइरल इन्फेक्सनबाट बिरामी छु, अलिकति लस्ट पनि छु। वास्तवमा म पब्लिक अपियरेन्समा आउनको लागि तयार थिइनँ, धेरै थकित पनि छु। मैले केही कुरा मिस गरेको पनि हुनसक्छ, किनभने यो तयारी गरेर गरिएको अन्तर्वार्ता पनि होइन, यो सामान्य कुराकानी मात्र हो आमासँगको है। यहाँहरूले आमाको कुरा सुनिराख्दाखेरि यहाँहरूको मनमा कुनै प्रश्न आएको छ भने यहाँहरूले कृपया राख्नुहोला। यो हाम्रो प्रयास ममता बहिनीलाई खोज्ने प्रयास हो, जो दिनरात नभनिकन रातो दिन 1-2 बजेसम्म पनि त्यहाँ टेक्स्ट मेसेजहरू चलिराखेको हुन्छ ग्रुपमा, सबैले आफ्नो सक्ने गरिराख्नु भएको छ। एकदम निस्वार्थ रूपले लाग्ने मान्छेहरू हुनुहुन्छ होइन, जसले अब म स्वयंले पनि ममता बहिनीलाई कहिले भेटेको देखेको छैन, नदेखेको मान्छेहरू सबैतिरबाट एकदम सपोर्ट गरिराख्नु भएको छ। बिस्तारै बिस्तारै सङ्घ संस्थाहरूले पनि भर्खरै विज्ञप्ति जारी गर्न सुरु भएको छ, मैले पढ्न त भ्याइसकेको छैन। त्यसैले मैले केही यो अलिकति स्वास्थ्यको कारणले मेरो अलिकति त्यो ट्र्याक मैले मिस गर्न सक्छु आजको कुराकानीमा। त्यस्तो भने हजुरहरूले दर्शकवृन्दले कमेन्टमा राखिराख्नु होला। अहिले म एकैपल्ट आमासँग कुरा गरिसकेपछि कमेन्ट लिन्छु है। अनि त्यसपछि अब अहिले पनि हजुरको ज्वाइँसँग हरेक दिनमा 1-2 दिन चाहिँ कुरा भइराखेको छ।
भइरहेछ, दुईचोटि तिनचोटि हुन्छ, सधैँ हुन्छ।
हजुर। अब यतिखेर नि हाम्रो ग्रुपमा let's speak of for Mamata Kafle Bhatta भन्ने एउटा ग्रुप छ। त्यो ग्रुपमा चाहिँ अमेरिकाका धेरै मान्छेहरू, म लगायत अमेरिकाका धेरै मान्छेहरू, धेरै विज्ञहरू, कति कुराका एटोर्नीहरू बसेर हामी आफआफूले सक्ने आफ्नो व्यस्त दैनिकीबाट टाइम निकालेर राति नसुतेर कम सुतेर, म स्वयं नै हिजो मात्र 2 घन्टा सुतेको हो, त्यही भएर पनि यति गाह्रो भएको हो। त्यसरी काम गरिराख्नु भएको छ। ती सबै मान्छेहरूलाई को लागि आमाले के भन्न चाहनुहुन्छ? आमा के छ हजुर उहाँहरूसँग के भन्न चाहनुहुन्छ उहाँहरूको लागि, जसले ममतालाई यति माया गरेर नदेखेको नचिन्दा पनि चारैतिरबाट उहाँका विदेशी साथीभाइहरू पनि आफ्नो तर्फबाट सक्ने गरिराखेका छन्, ती सबैको लागि आमा के भन्न चाहनुहुन्छ?
म त उहाँहरू सबैजनालाई भगवानै हुनुहुँदो रहेछ। म सबैजनालाई नमस्कार गर्छु। मलाई धेरै सपोर्ट गर्नुभयो, मेरो नानीको लागि धेरै सहयोग गर्नुभयो। मलाई धेरै उहाँहरूदेखि धेरै आशा छ, धेरै राम्रो गर्नुभयो।
हजुर।
मेरो छोरी देख्न पाऊँ भन्ने म चाहना यही छ मेरो।
अब हजुर, अहिले अर्को कुरा आमा, हजुरहरूलाई त्यहाँबाट अमेरिका ल्याउनको लागि प्रोसेसहरू भइराखेको छ, चिठीहरू लेख्ने काम भइराखेको छ, हामीले देखिराखेका छौँ ती कामहरू यहाँ भइराखेको छ। यो बिचमा नरेशजी छोरी छोड्नको लागि अमेरिकाबाट बाहिर जाने कुरा सुने, मैले आज मात्रै सुने। त्यो कुरा सही हो? हजुरसँग केही कुरा भएको छ यो विषयमा?
मसँग त म आफै पुर्याउनु ल्याउँ क्यारे, नेपालमा नानी पुर्याउनु ल्याउँ क्यारे, मलाई धेरै गाह्रो भइरहेछ, के गरौँ होला भन्नुभयो, त्यति भन्नुभएको थियो।
हजुरले के भन्नुभयो?
अनि मिल्छ भने त ल्याइदिँदा पनि हुन्छ, हजुर आउन मिल्छ र भने मैले मिल्छ, मैले पुलिसहरूसँग सोधिसकेँ भन्नुभयो।
ए, मैले पुलिसहरूसँग सोधिसकेँ, म आउन मिल्छ भन्नुभयो उहाँले। अनि मैले त कता कता नेपाल होइन इन्डिया आएर अमेरिकाबाट उहाँ इन्डिया गएर छोरी छोड्ने अनि इन्डियाबाट छोरीलाई कसैले नेपाल लगिदिने कुरा सुनेको थिएँ, त्यो सही हो?
हजुर के भन्नुभएको भने अमेरिकाबाट एउटै प्लेन नबदलिकन दिल्ली ल्याइ पुर्याउँछ अरे।
हजुर।
अनि त्यसमै चढ्न चाहिँ सजिलो हुन्छ मलाई। अनि म मेरो अङ्कलको घर पनि छ त्यहीँ एयरपोर्ट नजिकै। अनि त्यसपछि चाहिँ नेपाल लान सजिलो हुन्छ नानीलाई भन्नुभएको, मैसँग भन्नुभएको यो कुरो नि।
ए, भनेपछि उहाँ अमेरिकाबाट दिल्ली जाने, अङ्कलको घर पनि त्यहाँ छ, छोरीलाई दिल्लीमा छोड्ने नरेशजीले?
होइन, नेपालमै ल्याइदिन्छु तर त्यहाँबाट प्लेनमा चाहिँ सजिलो पर्छ भन्नुभएको।
ए, अनि ज्वाइँ नै त्यहाँबाट नेपाल आउँछु भन्नुभएको कि अरू कसैले ल्याइदिन्छ भन्नुभयो?
ज्वाइँ आएर 2 दिन आएर छोडेर अनि म फर्किन्छु, मिल्छ भनेका छन् सबैले, म आउँ क्यारे भन्नुभएको हो।
ए, अनि हजुरहरू त अहिले फेरि हजुरहरूको आउने प्रोसेस भइराखेको छ, अनि फेरि अचानक हजुरहरूको इमर्जेन्सी भिसा गर्ने कुरा भइरहँदा फेरि ज्वाइँ अचानक नेपालमा छोरी लिएर जाने कुरा कसरी कहाँबाट आयो यो?
होइन, हिजो गर्नुभएको ज्वाइँले त्यही कुरो हो होइन।
हजुर।
आज चाहिँ भन्नुभएको छैन, हजुरहरू को को आउने हो, के के गर्ने हो भन्नुभएको आज बिहान चाहिँ फेरि फोन गरेर।
ए, हिजो चाहिँ म छोरी ल्याउँछु भन्नुभयो, अनि फेरि आज हजुरहरू को को आउने हो भनेर सोध्नुभयो।
हजुर हजुर, कतिजनाको कागज बनाउने हो के हो, चिठी आएपछि म साइन गरिदिन्छु, चिठी कसले बनाउने हो, धेरैजनाले एकैचोटि बनाउनु हुँदैन, एकजनाले बनायो हुन्थ्यो, कसले बनाउने हो भन्नुभयो।
हजुर। ए, त्यसको लागि उहाँसँग let's speak up for Mamata Kafle Bhatt ग्रुपलेबाट त्यहाँबाट कुराकानी भइरहेको हामीले देखिराखेका छौँ, त्यो कुराकानी भइराखेको छ। अहिले ठ्याक्कै हजुरसँग कुरा गर्दाखेरि चिठीको कुरा अघि पनि उठिराखेको थियो, तर मैले त्यता यता यो कार्यक्रमको कारणले हेर्न पाएको छैन। अब अनि यो छोरी ल्याउने कुरा चाहिँ हजुरहरूले भन्नुभएको कि नरेशजीले नै भन्नुभएको त? किन अलिकति यो कुरा नबुझेको छ, हजुरहरू आउने हुँदा हुँदै उहाँ किन जानुपर्ने भएछ भनेर चाहिँ बुझ्न नसकेको।
छोरी हजुर हजुर, छोरी त पहिलो त मैले नै धेरै ममता नानी हराएर एक हप्ता जति पछिदेखि नानीलाई सन्चो नि भएन, बरु म किन आउँ क्यारे, नानीलाई मसँग पठाइदिनु सक्नुहुन्छ भनेर भने, अनि हजुरलाई खोज्न नि सजिलो हुन्छ भने, अनि हुन्छ पठाइदिन्छु भन्नुभएको हो।
हजुर। ए, भनेपछि हजुरहरू यहाँ आएर छोरी पठाउने कुरा भएको थियो, पछि अचानक उहाँले फेरि आफू आउने कुरा गर्नुभयो, अनि आज चाहिँ हजुरहरू कतिजना आउने के भनेर सोधखोज गर्नुभयो।
हजुर हजुर हजुर, त्यही भयो कुरो।
हजुर। अब आमा ममता, आजको कार्यक्रममा हामीले कुनै टाइमको लिमिट राखेको छैनौँ, किनभने यो कुराकानी भइराखेको छ, एज लङ एज होइन it's flowing, यसलाई चाहिँ जान दिउँ भन्ने लागिराखेको छ, समयभन्दा पनि यो कुराकानीको महत्त्व भएको हुनाले। अनि आमा, सबैभन्दा बढी चाहिँ छोरीलाई आमाले चिन्छन् भनेर भन्छन् नि, हामी पनि आफ्नो आमासँग मनको कुराहरू पोख्छौँ होइन, छोरी भएको र हजुरले पनि पोख्नुहुन्थ्यो होला। हजुरलाई चाहिँ मनमा यी सबै कुराहरू हेर्दा आफ्नो छोरी जुन जस्तो हजुरले अघि भन्नुभयो ममता कहिले काम छोड्दिनथिन्, झगडा परेर अर्को साथीकोमा बस्दा पनि उनी कहिले काम छोडिनन् भन्नुभयो, ममता यसरी किन हराइन् होला अचानक? के लाग्छ एउटा आमाको मनले के भन्छ, के कुरा आउँछ एउटा आमाको मनमा?
अब नानी त्यस्तो हराउने मान्छे होइन, तर अलि भित्री आत्मा पनि डरै भएको मान्छे हो। कसैले झुक्क्याएर कतै केही गरिदियो कि कहीँ के भयो कि, तर नानी चाहिँ त्यस्तो मनले हरेस खाने मान्छे होइन, काम जति परे नि गर्ने मान्छे हो, तर डराउने मान्छे चाहिँ होइन।
हजुर।
कसैले झुक्क्याएर मुक्क्याएर यताउता केही गरिदियो कि केही भयो कि, नानीको लागि त्यस्तो शङ्का लाग्यो मलाई।
फेरि हजुरले जुलाई, हजुर,
तर नानी कसैको ढाँट्ने छल्ने मान्छे होइन, ऊ कसैसँग रिसिलिने मान्छे नै होइन।
ए फेरि हजुरसँग जुलाई 30 मा कुरा भएको रहेछ, त्यतिखेर पनि कुनै त्यस्तो सामान्य कुराकानी बाहेक केही अप्ठ्यारो गाह्रो साङ्ग्रो परेको केही कुरा उहाँले गर्नुभएको थिएन होइन?
गर्नुभएको थिएन।
त्यस्तो कुनै उहाँलाई केही मानसिक समस्या भएको अथवा केही एज अ आमाको रूपमा हजुरले महसुस गर्नुभयो मेरो छोरीले केही गलत निर्णय पो गर्छ कि या यसलाई केही गाह्रो छ कि भन्ने हजुरलाई कुनै बेलामा महसुस भयो आमा यो बिचमा कुराकानी गर्दा?
केही भएन, केही भएन।
त्यस्तो केही पनि थाहा
आफैले केही गरेको हो जस्तो हजुरलाई लाग्दैन? आमाको मनको कुरा मात्र सोधेको मैले।
हजुर, उसको विचारले चाहिँ केही गरे कि नै होइन जस्तो लाग्छ, तर ऊ त्यस्तो मान्छे होइन।
हजुर
तर अब के भयो कसो भयो ज्वाइँ साहबलाई चाहिँ थाहा हुनुपर्ने भन्ने विचार मेरो।
हजुर
ज्वाइँ साहबले के भन्नुहुन्छ?
हजुर। अब नि आमा, म यो कमेन्ट लिनुभन्दा पहिले हजुरलाई फेरि अर्को प्रश्न गरिहालेँ। अब अहिले यो कार्यक्रम सकिसकेपछि हजुरलाई हत्तेरिका मलाई यो कुरा कस्तो भन्न मन थियो, कुराकानी गर्दा नानीले, सच्ची नानीले सोध्दै सोधिनन् भन्ने पछि लाग्न सक्छ नि त मान्छेलाई, होइन? केही मनमा त्यस्तो छ भनौँ भनौँ जस्तो लागेको आमालाई केही छ?
हजुर।
जे त्यो जेसुकै कुरा होस्, त्यस्तो भन्न मन लागेको केही छ?
त्यस्तो त केही होइन, अनुहार चाहिँ अलि अँध्यारो अँध्यारो किन नानी भनेर भन, केही होइन भने मलाई त उनीहरूको भित्र खटपट थियो किन न के थियो हामीलाई केही पनि थाहा।
कहिलेको अनुहार अँध्यारोको कुरा हजुरले भिडियो कल गर्नुहुन्थ्यो उसँग?
हो, सधैँ भिडियो कल गर्ने हो नातिनी हेर्नको लागि पनि।
ए, अनुहार अँध्यारो कहिलेको कुरा भन्नुभयो?
छोरी
जुलाई 30 को?
30 29 30तिर अलिअलि अँध्यारो अँध्यारो हुन्थ्यो, तर छैन केही भएको भन्थे हामीलाई सोद्धाखेरि।
ए, साधारणतया अरू बेलाको भन्दा हजुर।
सानो कुरा सानोतिनो कुरा बाहिर ल्याउने थिएन, थाहै छैन हामीलाई भन्दैन थिए।
ए, सानोतिनो कुराहरू बाहिर ल्याउने ममताको बानी छैन, परिवारमा पनि भनिराख्ने बानी छैन।
छैन।
ए हजुर। आमा, म एकैछिन कमेन्ट लिन्छु हजुरलाई। हामीलाई अहिले यो सच्चीको साथमा कार्यक्रम हेरेर बस्ने दर्शकहरूले के के भनिराख्नु भएको छ, उहाँहरूले पनि के सोध्न चाहनुभएको छ कि आमा आज यहाँ ममता बहिनीलाई एकदमै माया गर्ने मान्छेहरू अमेरिकामा यतिखेर कति रातिको 11 बजेर 8 मिनट गयो, हजुरहरूको अलिकति त्यहाँ जोडिनलाई समस्या भएकोले ढिला भयो, यति माया गरेर धेरै मान्छेहरू बस्नु भएको छ। म उहाँहरूको एकपल्ट कमेन्ट लिन्छु आमा, अनि त्यसपछि हजुरलाई मनमा केही लाग्यो, केही भन्नु पर्यो भन्नु होला, अनि म भाइ ममता बहिनीको दाइसँग, महेश काफ्लेजीसँग अनि कुरा गर्छु है आमा।
हस् हस्, नमस्ते।
अनि त्यसपछि पनि हजुर त्यही होइन, त्यहीँ बसिराख्नु हजुर। अनि त्यसपछि पनि हजुरलाई केही भन्न मन लाग्यो ओऱ्यो भने हजुरले थप्दा हुन्छ त्यो कुराहरू। म कमेन्ट सरसर्ती म हेर्दैछु, यहाँ नेपालबाट पनि धेरैले हेर्नुभएको मैले देखेको छु।
हस् हस्।
हेर्दैछु म कमेन्ट, त्यहाँ पनि देख्न सक्नुहुन्छ हजुरले। म हेर्दै पढ्दै जान्छु। आमालाई आएको प्रश्नहरू चाहिँ म विशेष रूपमा लिन्छु, अरू कमेन्टहरू चाहिँ मैले देखाइ मात्र रहेको छु। पुष्पा अधिकारी गौतमले आफ्नो जिज्ञासा राख्नुभएको छ, पानी मुनि गए पनि पत्ता लगाउने अमेरिका जस्तो देशमा पनि ममता बहिनीको खोजी कार्य 2 हप्ता पुगिसक्दा पनि किन ढिला भएको होला सची बहिनी भनेर प्रश्न गर्नुभएको छ। त्यो अब मैले अहिले दिदी तत्काल जवाफ दिने मसँग केही पनि थाहा छैन। प्रहरीले आफ्नो अनुसन्धान गर्दै होला, प्रहरीले सबै कुरा भन्दैन पनि होइन, प्रमाणहरू पत्ता नलाइकन केही हुँदै होला भनौँ। हामी आशा गरौँ ममता बहिनी भेटिनेछिन् भन्ने आशा गरौँ। अहिलेलाई त्यति मात्र भन्न सकियो। कल्याण कार्कीले लेख्नु भएको छ, praying for her safe return भनेर भन्नुभएको छ। विषय वस्तुमै प्रश्न गर्नुहोस् भन्नुभएको छ। त्यसपछि सबैले ममता बहिनी चाँडै फर्क्युन् भनेर कामना गर्नुभएको छ धेरैले। तर मैले आमाको लागि आएको प्रश्नहरू हेर्दैछु यतिखेर। लास्ट कहिले कुरा भएको होला भनेर नर्मदा छेत्री दिदीले भन्नुभएको छ न्युयोर्कबाट। आमाले भनिसक्नुभयो जुलाई 31 तारिकमा कुरा भनेर। आमा, अनि यो एरेन्ज म्यारिज हो भनेर एकजनाले सोध्नु भएको छ, अब यो माघी विवाह हो कि प्रेम विवाह हो आमा उहाँहरूको?
उहाँहरूको पहिला उहाँहरूसँग कुराकानी भयो, भेटघाट भयो, अनि त्यसपछि अनि उहाँहरू माग्नको लागि घरमा ज्वाइँ आउनुभयो। अनि त्यसपछि उहाँ घरमा गएर बुझेर हेरेर अनि त्यसपछि एक वर्ष।
ए हस् हजुर, ठिक छ आमा। होइन ठिक छ आमा, हजुर थाहा भयो। ए हजुर। अनि सुभाष केसीले लेख्नु भएको छ, माघ भनेको January February and she posted about desire of separation in another group भन्नुभएको छ। कुनै बाहिरी ग्रुपमा ममता बहिनीले छुट्टिने कुरा गर्नुभएको छ, हजुरले भनेको समयतिर नै छुट्टिने कुरा गर्नुभएको थियो रहेछ भनेर यहाँ भन्नुभएको छ। त्यसपछि हेर्दैछु म, प्रश्नहरू हेर्दैछु। सबैले धेरैले उहाँको सकुशल फिर्ता हुनुहोस् भनेर प्रार्थना गरिरहेको देखियो। अनि लक्ष्मी बोगटी कुँवरले लेख्नु भएको छ, अहिले अगस्त 1 पछि माइतीसँग सम्पर्क भयो कि भएन सोध्नु न भन्नुभएको छ मुक्तिनाथ पन्त दाईले भर्जिनियाबाट। त्यो त आमाले भनिसक्नुभयो, जुलाई 31 पछि उहाँसँग ममता बहिनीसँग कुरा भएको छैन भनेर। यो धेरैले लास्ट कहिले कुरा भएको छ भनेर सोध्नु भएको छ, यो कुरा आइसकेको छ। म हेर्दैछु, धैर्य गरिदिनु होला। म विशेष गरेर प्रश्न खोजिराखेको छु यतिखेर। मिना थापा दिदीले प्रश्न गर्नुभएको छ, ममताको खोजीमा सच्चीको साथ सपोर्ट, ममताको छिट्टै भेटियोस् बहिनी, ममता सल्युट छ सच्ची बहिनी भन्नुभएको छ। धन्यवाद दिदी। धेरै मान्छेले दिन रात नभनिकन गर्नुभएको हामीले देखिराखेको छौँ। धेरै हुनुहुन्छ ममताको माया गरेर निस्वार्थ रूपमा काम गर्ने धेरै हुनुहुन्छ। हामीले कहिले नभेटेको नचिनेको मान्छेहरू पनि हामीले त्यो ग्रुपमा भेटिराखेका छौँ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पेन्सिल्भेनियामा भएर भर्जिनियामा चाहिँ सर्च गर्ने खोजी कार्यहरूमा शारीरिक रूपमा उपस्थित हुन नसकेकोमा चाहिँ म माफी चाहन्छु, किनभने म त्यो स्टेटमा छैन। हेर्दैछु, माधव गौतम, ममताको हजुरी शाहले लेख्नु भएको छ, दिदीले ममताको फोन चाहिँ कता होला, अन्तिम कुरा कोसँग भएको रहेछ, यता पत्ता लगाउन पाएको हुन्थ्यो तर फोन कता हो खै भनेर भन्नुभएको छ। अब त्यो विषयमा आमालाई जानकारी भएन, किनकि आमा चाहिँ सँग चाहिँ जुलाई 31 भएको भन्ने कुरा आयो।
30मा भएको चाहिँ।
जुलाई 30 भएको भन्ने आयो, 31 चाहिँ यहाँ देखिएको भन्ने कुरा आयो। मैले चाहिँ अहिले यहाँहरूले माइन्ड नगर्नुलाई आमासँग सम्बन्धित कुरा चाहिँ गर्न लागेको छु। आमा बिचमा केही लागेको छ भने हजुरले भन्दै गर्नुहोला। मैले ममता बहिनीलाई माया गर्ने दर्शकहरूको प्रश्न नछुटोस् भनेर मात्र हेरिराखेको छु। हजुरले केही बिचमा मन लाग्छ भने बोल्नुभयो हुन्छ, आमा भन्नुभयो हुन्छ हजुरलाई हेरिराख्ने दर्शकहरूलाई।
हजुर हस्, के भन्नु र खै के उहाँहरूले प्रश्न राख्नुभयो भने भन्ने हो।
आमाको प्रश्न मैले अलिकति त्यति भेटिनँ, सबैले कामना गर्नुभएको देखेँ मैले, सरसर्ती हेर्दा छुट्याएको नि हुनसक्छ, त्यही भएर मैले क्लिक गर्दै गइरहेको छु। आमा, अनि हामीले ममता बहिनीको दाई महेश काफ्लेजी त्यहाँ हुनुहुन्छ यतिखेर भने आमा त्यहीँ छेउमा बसिराख्नु होला। यो बिचमा केही भन्न मन लाग्यो भने भन्दा हुन्छ, बोल्दा हुन्छ। हजुरले क्यामेरा नहल्लाइकन हजुरले ममताको दाई महेश काफ्लेजीलाई क्यामेरामा बोलाइदिनुहोस् न आमा।
हजुर।
हजुर महेशजी नमस्ते।
नमस्ते।
म यहाँ काम गर्दा गर्दै टेक्निकल साथी हुनुहुन्न, काम गर्दा गर्दै म यहाँलाई स्वागत गरेँ सच्चीको साथमा। अहिले आमासँग कुरा गरेको नि यहाँले सुनिराख्नु भएको थियो। पहिले मैले प्रश्न राख्नुभन्दा पहिले केही भन्न चाहनुहुन्छ, केही कुरा मनमा भएको यो घटनाको विषयमा? अहिले मैले पहिले आमालाई सोधेको थिएँ, यो झैझगडाका कुराहरू ममता बहिनीले तपाईँहरूसँग सेयर गर्नु भएको छ कि छैन, गर्नु भएको छ भने कतिपल्ट गर्नु भएको छ, सम्झिनुहुन्छ भने कहिले कहिले गर्नु भएको छ, के छ त्यो विषयमा?
अब उनीहरूको परिवारमा झाइ झगडा त भइ नै राख्थ्यो अलिअलि भन्ने कुराहरू चाहिँ जानकारी गराइराखेको हुन्थ्यो हामीलाई।
हजुर।
अनि अब त्यसमा चाहिँ अब उनीहरूको परिवारमा सामान्य कुरा होला भन्ठान्थ्यौँ हामी यहाँ बसेर। अब हामीले के देख्छौँ र वहाँनिर।
हजुर।
अब त्यहाँ बसेर अब त्यो अमेरिका जस्तो देशमा चाहिँ मान्छे हराउँदाखेरि चाहिँ यतिका दिन भइसक्यो तर केही अत्तो पत्तो नै छैन। अब यहाँ हामी चाहिँ एकदम चिन्तित छौँ।
हजुर।
त्यहाँ बसेर
तपाईँलाई ममता बहिनीले पहिले यो घटना हुनुभन्दा पहिले के के कुरा सेयर गर्नुभएको छ? विशेष गरेर आफ्नो घरमा भएको झैझगडा या त्यस्तो अघि आमाले भन्नुभयो कुटपिट भएको फोटोहरू छ भनेर भन्नुभयो, त्यस्तो हो के? तपाईँलाई के थाहा छ?
त्यो यताको माघ महिना जनवरी फेब्रुअरीतिर चाहिँ अब अलिकति ठुलै झगडा परेर चाहिँ उसले अलिअलि सेयर चाहिँ गरेको थियो, यस्तो भइरहेछ म के गरौँ भनेर सोध्न चाहिँ सोधिरहेको थियो। अनि साथीकोमा गएर बस्छु, साथीले चाहिँ साथीकोमा गएर बस्छु भन्ने कुराहरू चाहिँ उसको कुरा आएको हुँदाखेरि अनि पछि
पहिलेको कुरा गर्नुभएको, पहिलेको कुरा है यो जनवरी फेब्रुअरीको कुरा।
अनि फर्केर चाहिँ लिन जानुभयो। अब सरी भन्नुभयो, म के गरौँ भनेर सोद्धाखेरि अब बच्चा पनि छ, बच्चाको लागि भए पनि जान्छु भनेर अनि बच्चाको लागि भए पनि फर्केको हो। अब त्योभन्दा अगाडितिर नि
अनि झगडा के कुरामा भएको यस्तो केही भन्नुभयो? के विषयमा झगडा भयो यस्तो केही भन्नुभयो?
अब त्यो त उहाँहरूको परिवारमा उहाँहरूलाई नै थाहा छ मेन कुरा चाहिँ, वास्तविक कुरा चाहिँ।
बहिनीले चाहिँ तपाईँसँग केही भन्नुभयो?
अलिकति भोइलेन्सको कुराहरू खोइ के भने हो त्यो त्यति बेलाको कुराहरू, अब उसलाई चाहिँ अलिकति कुटपिट गरेको भनेर भन्ने कुराहरू चाहिँ थियो। उसको मम्मी बाबा पनि उहीँ हुनुहुन्थ्यो, ज्वाइँको मम्मी बाबा।
ए हजुर, सासू ससुरा। ए हजुर। अनि तपाईँहरूसँग चाहिँ त्यस्तो केही यो भाइलेन्सको कुरा भन्नुभयो अहिले, त्यस्तो भाइलेन्स भएको भनेर फोटो तस्बिरहरू पठाएको तपाईँहरूले देखेको त्यस्तो छ केही?
त्यो छ, किन नहुनु,
छ, पठाउनु भएको छ, तस्बिरहरू पनि छ तपाईँहरूसँग?
छ।
अनि मेसेजहरूमा फोनमा बोल्ने बाहेक मेसेजहरूमा पनि लेख्नुहुन्थ्यो त्यो कुराहरू?
छ, लेख्नु भएको कुराहरू पनि छ। प्रायः जस्तो त
हजुर, अलिकति अलिकति यतापट्टि फर्केर बोलिदिउ न अलिकति, हो यसरी चाहिँ। हजुर,
फोनमै कुरा हुन्थ्यो।
ए फोनमै हुन्थ्यो, अलिकति नजिक आउन मिल्छ भने आइदिनु होला। अझै फेस प्रायः फोनमै कुरा हुन्थ्यो, मेसेजहरू पनि छन चाहिँ छ तपाईँहरूसँग?
हजुर,
हजुर। अनि तपाईँको चाहिँ बहिनीसँग कतिको कुरा हुन्थ्यो फोनमा या मेसेजमा?
मेरो चाहिँ यस्तै काम पऱ्यो भनेदेखिबाट अब केही कामहरू अराउनु पऱ्यो भने त्यस्तोको कामको लागि चाहिँ प्रायः जस्तो कुरा भइरहन्थ्यो। अनि अब प्रायः जस्तो म मम्मीकै मोबाइलबाट कुरा हुन्थ्यो कि मेरो मोबाइलबाट भन्दा पनि म घरमा भएको बेलामा मम्मीकैबाट कुरा हुन्थ्यो।
हजुर।
मम्मीले कुरा गर्दा हामी त्यही बिचमै त्यसैमा बोल्थ्यौँ कि।
ए हजुर हजुर। अनि त्यस्तो बेलामा जस्तो अहिले यो मम्मीले आमाले भन्नुभयो कुरा माघ महिना र त्योभन्दा पहिले भनेर, त्यसको अतिरिक्त तपाईँहरूलाई कहिले त्यस्तो कुराहरू सेयर गर्नुभयो उहाँले?
अगाडि पछाडि।
त्योभन्दा अगाडि त त्यस्तो छैन, अगाडि पछाडि अब
दुईपल्टभन्दा अघि पछि चाहिँ बिचमा कहीँ कुनै बेला त्यस्तो कुरा आएन घर झगडाको कुरा?
त्यस्तो छ।
अनि छुट्टिन लागेको चाहिँ फेरि किन भन्नुभयो त? अब सबै थोक राम्रो भइसकेको छ भने किन डिभोर्सको प्रक्रियामा चाहिँ किन जान लाग्नु भएको रहेछ त फेरि? किनभने उहाँले फेसबुक ग्रुपहरूमा लेख्नु भएको छ त्यस्तो कुराहरू।
त्यो ज्वाइँले खोइ ज्वाइँले नै चाहिँ चाहिँदैन के भनिराख्नुहुन्छ, अनि ज्वाइँले नै छोडेर जा, निक्लिएर जा भन्नुहुन्छ भनेर भनिरहेको चाहिँ थियो त्यति बेला।
ए ज्वाइँले नै छोडेर निक्लेर जा भन्नुभएको भनेर भन्थ्यो ममता बहिनीले।
भनेर चाहिँ उसले भन्थ्यो, ममताले चाहिँ त्यसो भनिरहेको हुन्थ्यो कि।
ए हजुर, के कारण त त्यसै त भन्नु भएन होला, के कुरा नमिलेर हो कि त्यसै बिना कारण त जा भन्नु भएन होला।
खोइ त्यो कारणहरू चाहिँ अब उहाँहरूलाई नै थाहा छ, उहाँहरूको परिवारमा भएको कुरा
हजुर।
प्रायः जस्तो। अब
अनि ममता बहिनीलाई घरभन्दा बाहेक कोही कसैले हुन्छ नि कहिलेकाहीँ थ्रेट गर्ने अथवा धम्काउने तर्साउने त्यस्तो केही कुराहरू कहिले सेयर गर्नुभयो?
त्यस्तो त केही पनि छैन, त्यस्तो केही पनि सेयर गरेको छैन। अब ऊ घर छोडेर कहीँ जाने पनि होइन।
हजुर।
ऊ चाहिँ अब हामी यहाँ नेपालमा बस्नेलाई भन्दा पनि उसको त्यहाँको टोल छिमेकको मान्छे, त्यहाँनिर जुन त्यो कम्युनिटीमा बस्ने मान्छेहरूलाई नै थाहा हुनुपर्ने हो अब यस्तो कुराहरू चाहिँ। प्लस अनि अब त्यहाँको चाहिँ खोइ अब यतिका दिन भइसक्यो, पुलिसले पनि त्यहाँ के गरिरहेछ खोजिरहेको नै छैन मान्छे।
हजुर। हजुर, हामी त्यसमा आउँछौँ। अनि त्यसपछि तपाईँको ज्वाइँसँग, नरेश भट्टजीसँग तपाईँको चाहिँ अन्तिम कहिले कुरा भयो बहिनीसँग, ममता बहिनीसँग?
मम्मीकै मोबाइलबाट त्यही दिन बिहानै कुरा भएको हो।
त्यही दिन कुरा भयो, हजुर। अनि त्यसपछि तपाईँहरूले मम्मीले त भन्नुभयो, तपाईँले कसरी थाहा पाउनुभयो?
मलाई चाहिँ मम्मीले भन्नुभयो, अनि त बहिनीको त फोन लागिरहेको छैन, के हो भनेर भन्नुभयो। अनि काममा गयो होला, बिजी होला नि त भनेर भने मैले। अनि ल ठिकै छ नि त, म सोध्छु एकचोटि भने।
हजुर।
अनि मम्मीले उता सुन्ता दिदीलाई पनि सोध्नुभयो, अनि मैले यता ज्वाइँलाई पनि सोधेँ। अनि सोद्धाखेरि चाहिँ अलिकति अब कन्भर्सेसन अलिकति ढिलो ढिलो नै भयो त्यहाँनिर। अनि खोइ काममा गएको थियो, आएको छैन भन्नु नि, नआउनु भएपछि किन चाहिँ उ गर्नुभएको त, किन नआउनु भएको भनेर चाहिँ कहाँ गएको भनेर पुलिस कम्प्लेन गर्नु भएन भनेर भन्दाखेरि गरेको छैन भन्नुभयो। अनि त्यसपछिबाट अनि मैले यहाँबाट नि भनेँ, सुन्ता दिदीलाई नि भन्न लगाएँ, दिदी
के भन्नुभयो तपाईँले ज्वाइँलाई?
मैले खोजिदिनु पऱ्यो, त्यहाँ पुलिस कम्प्लेन गर्नु किन नगर्नु भएको, कहाँ गएको हो, के गएको हो भनेर भनेँ मैले।
ए, अनि उहाँले के भन्नुभयो?
उहाँले हुन्छ अब भोलि जान्छु भन्नुभयो।
ए, तपाईँहरूले भनेपछि अनि भोलि जान्छु भनेर भन्नुभयो।
हजुर।
अनि तपाईँले सुन्ता भण्डारीजीलाई के भन्नुभयो? ममता बहिनी खोजिदिनको लागि के भन्नु?
दिदी ममता छैन अरे, एकचोटि मम्मीले भन्नुभयो ममतालाई एकचोटि कनेक्ट गराइदिनु, के छ, कसरी हराएको हो कि कहाँ गएको हो, घर आएको छैन अरे भनेर चाहिँ ज्वाइँले पनि भन्नुभयो। उहाँलाई पनि कुरा गर्दाखेरि चाहिँ खोइ अब राम्ररी रिप्लाई पनि गर्नुभएको थिएन ज्वाइँले पनि। अनि मैले सुन्ता दिदीलाई पनि भनेर भनेको थिएँ, मम्मीले पनि भन्नुभएको थियो सुन्ता दिदीलाई।
ए हजुर। अनि तपाईँको चाहिँ आफ्नो ज्वाइँसँग कतिको कुराकानी हुन्छ अहिले ममता बहिनी हराइसकेपछि? गर्नुभएको छ तपाईँले कुरा?
मेरो अस्ति भएको थियो।
के कुरा, के कसले गर्यो फोन, के कुराकानी भयो?
अस्ति खोइ अब पुलिसले बोलाइरहेछ, पुलिसले खोजिरहेछ भनेर भन्नुहुन्छ, त्यही हो।
पुलिसले कसलाई बोलाइरहेछ?
पुलिसले उहाँलाई इन्टरभ्यू लिइरहेछ, खोजिरहेछ, पुलिसले खोज्छ भनेर भन्नुहुन्छ, त्यही हो।
त्यति मात्रै भन्नुभयो त? त्यति छोटो कुराकानी भयो, अरू केही भएन?
अब खासै त्यस्तो केही कुरा पनि भएन। अब मम्मीहरूलाई खोइ के भन्नु, के हो के हो, दिमागले काम गर्नु छोडिसक्यो क्या। हाम्रो बहिनी खासमा त्यस्तो खाले मान्छे पनि होइन, घर छोडेर हिँड्ने मान्छे पनि होइन, होइन। म के भन्ने के गर्ने भन्ने कुरा चाहिँ हाम्रो फ्यामिलीको दिमागले काम गर्नु छोडिसक्यो। यहाँनिर चाहिँ एकदम हामी अचेत एकदम धेरै चिन्ता लिएर चाहिँ केही पनि बोल्न सकिरहेको छैनौँ के।
हजुर। अनि ज्वाइँसँग कुरा गर्दाखेरि तपाईँहरूले खोजिदिनु भन्नुभयो, उहाँले पुलिसले बोलाइराखेको छ यति भनेर अनि तपाईँहरू फोन राख्नुहुन्छ, अरू केही थप कुराकानी हुँदैन?
थप कुराकानी भने अब के हो के हो, कुराकानी त भइरहेको हो होइन। अब के भन्नुहुन्छ घरि के भन्नुहुन्छ उहाँले।
हजुर।
अनि ममताको मोबाइल लगेको छ कि छैन भनेर सोधेँ मैले, पुलिसले के सोध्यो भनेर सोधेँ, पुलिसले के सोध्यो भनेर सोद्धाखेरि त्यही के गरिस्, के खाइस्, कसो गरिस्, के कहाँ जान्थ्यो, के गर्थ्यो भन्ने कुराहरू सोध्यो भन्नुहुन्छ, त्यही हो। अब अरू त कुरा के नै सोध्नु छ र, मान्छे हराइरहेको छ खोज्नु भनेर त फोर्सफुल्ली भनेर त भनेको मैले।
हजुर। अनि त्यसपछि उहाँले यहाँ रिपोर्ट गरेको खबर तपाईँहरूले पाउनुभयो?
त्यो चाहिँ मैले त्यो पठाइदिएँ, हेरौँ त एकचोटि केस नम्बर भनेपछि अनि उहाँले फोटो खिचेर नि पठाउनु भयो।
ए, अनि अहिले त्यसपछि कुरा भइराखेको छ? पुलिस रिपोर्ट गरिसकेपछि ज्वाइँसँग कुराकानी हुन्छ तपाईँको?
मेरो एक दुईचोटि चाहिँ भयो त्यस पछाडि।
ए, के विषयमा?
अनि खोइ के गरी खोज्ने, कसरी खोज्ने, किन नखोजेको, तपाईँले कहिले खोज्छ पुलिसले भनेर सोधेँ। उहाँले खोइ कहिले खोज्छ भन्नुहुन्छ, त्यही हो।
ए, खोइ कहिले खोज्छ भन्नुहुन्छ, त्यति हो कुराकानी। हजुर। अनि ममता बहिनीको नि तपाईँ परिवारहरू पछि जस्तो यहाँ सुन्ताजी हुनुहुँदो रहेछ, अरू नजिकको जोसँग उहाँले चाहिँ पहिले पहिले पनि मनको कुरा साट्ने अथवा पोख्ने, तपाईँहरूसँग कुरा गर्दा कहिलेकाहीँ जस्तो फलानु साथी यस्तो कसैको कुरा गरेको हुनुपर्छ नि परिवारमा, त त्यस्तो छ केही? मेरो यो साथी छ या मैले उसँग कुराकानी गर्छु भन्ने?
त्यस्तो बारेमा त्यस्तो साथी भन्ने नै छैन कोही पनि उसको चाहिँ। अब त्यही उहाँ गए पछाडि अब उहाँको चाहिँ अब हस्पिटलको युनिट अब को को छ अब साथीहरू उसँग बोले पनि अब उसको साथीहरूलाई पनि थाहा हुन्छ नि अब यो कुराहरू चाहिँ कतिको इनोसेन्ट, कतिको चाहिँ लोयल छ कामप्रति, कतिको चाहिँ आफ्नो चाहिँ कसलाई के सम्मान गर्नुपर्छ भन्ने कुराप्रति उसलाई चाहिँ राम्रोसँग थाहा छ। ऊ त्यसरी भागेर हिँड्ने मान्छे पनि होइन, ऊ त्यसरी डराउने मान्छे पनि होइन, अब आफ्नै गर्छु भन्ने खाले मान्छे हो।
हजुर।
आफैले चाहिँ।
त्यही त आमाले भन्नुभयो मुटु दह्रो भएको मान्छे हो भनेर भन्नुभयो आमाले। हजुर। अनि अरू केही तपाईँलाई भन्न मन लागेको कुरा यो विषयमा, बहिनी हराएको कुरामा केही छ?
अब खासै त्यस्तो अरू कुरा त के भन्नु छ, सबैजना मिलेर चाहिँ मेरो बहिनीलाई खोजिदिनु पर्यो, जसरी हुन्छ, अब कसरी हुन्छ खोज्नलाई सहयोग गरिराख्नु भएको छ र फेरि पनि यो खोज्नलाई कसरी के गर्ने हो मलाई पनि यसको बारेमा त्यति थाहा नै छैन।
हजुर।
खोजिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो भन्छु, त्यही हो म त।
हजुर। हजुर, यहाँ अहिले धेरै मैले सबै कमेन्ट पनि देखाउन सक्दिनँ। आज टेक्निसियन नहुनु भएको हुनाले मलाई आफै कुरा गर्दै यो गर्न गाह्रो हुन्छ। यहाँहरूले आफै हेर्नुहोला। मैले तैपनि कुनै भाइलाई पनि मतलब ममता बहिनीको दाइलाई पनि कुनै प्रश्न आएको छ कि भनेर हेर्दैछु। उहाँले पूजा कार्की भट्टराईले लेख्नु भएको छ, खुलेर भन्नुहोस् दाइ, तपाईँहरूकै हेल्पको लागि अरूले यो सब खोज्नको लागि गरिरहेको छ भन्नुभएको छ उहाँले। त्यही हो, हामीले जसले पनि गरिरहेको छ, जस्तो अहिले यो कार्यक्रम गरिरहेको छ भने पनि यति धेरै कुराहरू आयो बाहिर कि एउटा क्ल्यारिटी होस्, ममतालाई माया गर्ने मान्छेहरूलाई यो कुरा थाहा होस्। यति राति 11:27 भइसकेको छ यहाँ रातिको, तैपनि मान्छेहरू हेरेर बसिराख्नु भएको छ, पक्का पनि मायाले बसिराख्नु भएको छ, निस्वार्थ भावनाले बसिराख्नु भएको छ। उहाँहरूलाई छटपटी छ, कहिले ममताको विषयमा केही सुन्न पाएला भने त्यसैले बस्नु भएको छ होइन। त्यही भएर उहाँहरूले तपाईँलाई चाहिँ खुलेर भन्नुहोस् भन्ने अनुरोध गरेको छ। मैले यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि, लाइभ जानुभन्दा अगाडि पनि उहाँहरूलाई भनेको थिएँ, यो कार्यक्रम नितान्त एकदम न्युट्रल भएर उहाँहरूको मात्र कुराकानी राख्ने कार्यक्रम हो। हामीले यसबाट कसैलाई दोषी भन्न खोज्ने अथवा त्यो केही पनि कुरा होइन। मैले नरेशजीलाई पनि मेसेज गरेको थिएँ आजको कार्यक्रमको लागि, बेलुकाको लागि भनेर, तर उहाँबाट मेसेज आउनु, मलाई मेसेज आइसकेको छैन ब्याक, सायद आउँछ होला भोलि भोलि कुनै बेला गर्नुहुन्छ होला उहाँले। र मैले सबैलाई राखौँ भन्ने सोचेर पनि ब्यानर आउट भइसकेपछि पनि उहाँलाई पनि गरेको थिएँ। त्यसैले यो भनेको हामीले एकदम नितान्त निस्वार्थ रूपले ममता बहिनीको खोजीको लागि गरेको। आमा तपाईँहरूले एकदम सत्य कुरा राखिदिनुहोस्, कसैसँग पनि नडराउनुहोस्। यदि अहिले पनि यो कार्यक्रममा हजुरहरूलाई बोल्न मन छैन भने म ठिक छु, नबोल्दा पनि हुन्छ। हजुरहरूले कसैसँग डर त्रास केही छ भने तर कुराहरू चाहिँ केही पनि नलुकाउनु होला भनेको थिएँ मैले आमाहरूलाई। यो कार्यक्रम सुरु हुनुभन्दा पनि अगाडि पनि यो कुरा भनेको थिएँ। सायद महेशजी पनि त्यही हुनुहुन्थ्यो होला, सुनिता भण्डारीजी पनि त्यही हुनुहुन्थ्यो त्यतिखेर। सुनिता भण्डारीजीको अगाडि पनि मैले भनेको। त्यसपछि यहाँ अर्को छ, सुभद्रा पराजुलीजीले लेख्नु भएको छ, आमा छोरी बहिनी सङ्कट, आमाले छोरी बहिनी सङ्कटमा हुँदा माइतीले हामी छौँ भन्नु पर्दैन। नेपालीहरू छोरीलाई जति पीडा भए पनि इज्जत जोगाउन तडपिएर बाँच्न बाध्य बनाउँछन्, सबैले यो कुरालाई ध्यान दिनु भनेर उहाँले समग्र सबैलाई भन्नुभएको छ यो कुरा। अरू तपाईँले भन्नुहोस्। अब मैले कुरा गर्दा गर्दै कुनै कुरा छुटेको हुनसक्छ, यता कमेन्टतिर ध्यान दिँदा बोलिराख्दाखेरि तपाईँको के छ अरू मनमा लागेको भन्नुपर्ने कुरा यो सन्दर्भमा, विशेष गरी अहिले पहिले चाहिँ ममता हराएको विषयमा मैले जस्तो नसोधेको त्यस्तो केही कुराहरू छ, केही घटनाहरू भएको छ यो बिचमा?
कुरा बुझिनँ मैले तपाईँको।
यो बिचमा ममता बहिनी हराइसकेपछि र मैले अहिले तपाईँलाई चाहिँ नसोधेको कुराहरू, कुनै तपाईँलाई भन्न मन लागेको त्यस्तो केही कुराहरू छ? मलाई त थाहा छैन नि त तपाईँहरूको के भएको छ, कसो भएको छ, मलाई त कभर गरेँ कि जस्तो लागेको छ। केही छ त्यस्तो भन्न पर्ने मैले छुट्टाएको, तपाईँले भन्नै पर्ने केही छ?
ममता मेरो बहिनी खोजिदिनु पर्यो
कसैसँग भएको कुराकानी? हजुर, कसैसँग भएको कुराकानी, ज्वाइँसँग भएको कुराकानी?
है, मलाई त्यस्तो केही पनि भन्नु छैन।
हजुर
मलाई मेरो बहिनी खोजिदिनु पर्यो, अब कसरी हुन्छ, अब त्यहाँको अमेरिकाको चाहिँ कानुनले के भन्छ, अथवा कसले खोज्दाखेरि हुने हो, ज्वाइँले नै खोज्दाखेरि हुने हो या अथवा पुलिसले खोज्दा हुने हो या अथवा त्यहाँको समुदायले खोज्दाखेरि हुने हो।
हजुर
मलाई मेरो बहिनी खोजिदिनलाई सहयोग गरिदिनु पर्यो भनेर अनुरोध चाहन्छु म एकदमै।
हजुर। आशिष सङ्ग्रौलाले प्रश्न गर्नुभएको छ। आशिषजी पनि नरेशजीको पनि साथी हुनुहुन्छ, उहाँहरू एकदम नजिक, ममता बहिनीसँग पनि नजिक। उहाँले मलाई भनेअनुसार उहाँले सोध्नु भएको छ, तपाईँहरूले आफ्नो ज्वाइँलाई कतिको विश्वास गर्नुहुन्छ, यो क्वेसन राखिदिनु सच्ची मैनालीजी भनेर भन्नुभएको छ। कतिको विश्वास गर्नुहुन्छ ज्वाइँलाई भनेर सोध्नु भएको, पब्लिकबाट आएको क्वेसन है।
अब ज्वाइँलाई
र हजुर,
अब कुन हिसाबले चाहिँ एन्सर दिने यसको? अब मेरो चाहिँ बहिनी हराइरहेछ, ज्वाइँलाई चाहिँ यहाँबाट चाहिँ खोज्नु भनेर चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ भन्नुपर्छ भनेपछि अब कतिको विश्वास भनेर सोच्ने अब मैले यहाँबाट चाहिँ।
त्यो भनेको के हो? विश्वास ज्वाइँले आफै खोज्नु, ज्वाइँले आफै आतुरता देखाउनु पर्थ्यो, ज्वाइँ आफै नै पहिले हामीले भन्नुभन्दा पहिले रिपोर्ट गर्नु पर्थ्यो भन्न खोज्नु भएको?
हजुर हजुर,
हजुर, त्यो भनेको के ज्वाइँमाथि विश्वास छैन भन्न खोज्नु भएको हो?
त्यसको म एन्सर दिनै चाहन्न।
हस्, एकदम यो सबै प्रश्नहरूको तपाईँले आन्सर दिनुपर्छ भन्ने छैन। मैले अघि नै भन्न बिर्सेछु, कुनै पनि प्रश्न अप्ठ्यारो लाग्यो भने दिन जरुरी पनि छैन। अरू अब अन्तिम अन्तिममा भन्न बाँकी छ भने मैले आज समयको कुनै पनि लिमिटेसन राखेको छैन, के भन्न चाहनुहुन्छ?
मेरो बहिनी खोजिदिनु पर्यो, सहयोग गरिदिनुहोस् तपाईँहरू मिडियादेखि लिएर त्यहाँको कम्युनिटीका सबै मान्छेहरूलाई मेरो चाहिँ एकदमै धेरै रिक्वेस्ट छ र पुलिसलाई गएर पनि त्यहाँनिर चाहिँ भनिदिनु पर्यो, मेरो बहिनी खोजिदिनु पर्यो भनेर सबैलाई रिक्वेस्ट गर्न चाहन्छु।
हजुर, अनि अब तपाईँहरू आउने कुरा पनि भइराखेको छ, ज्वाइँले त्यसमा नरेशजीले लेटर पनि लेखिदिने कुरा भएको थियो। तपाईँहरू आउने प्रोसेस कहाँसम्म पुगेको छ? एम्बेसी जानुभयो कि के छ अहिले? गइसक्नु भएको छ जस्तो लाग्दैन अघि कुराकानी भएको देख्दा त।
त्यो छैन, अहिलेसम्म गएका छैनौँ हामी।
के आएको छ? गएको छ। तपाईँ र आमा आउने कुरा हो?
खै अब त्यो बारेमा मलाई पनि जानकारी भएन।
हो।
मम्मी चाहिँ जानुहुन्छ
अनि आएर के कहाँ बस्ने, ज्वाइँसँग केही कुरा भएको छ? आएर कहाँ बस्ने के भन्ने कुरा भएको छ?
त्यस्तो। खै अब मम्मीसँग कुरा भएको होला, म त मसँग भएको छैन त्यो बारेमा कुरा।
ए छैन। हजुर, हामी नरेशजीलाई पनि वास्तवमा मैले अघि पनि भने दर्शकवृन्दको जानकारीको लागि नरेशजीलाई पनि ल्याउन चाहन्थ्यौँ। मैले नरेशजीको मेसेज पाएपछि म यहाँहरूलाई पक्का खबर गर्नेछु। आज दिउँसो मैले उहाँलाई मेसेज गरेको छु, नरेशजी आजको कार्यक्रम बेलुकाको कार्यक्रममा सच्चीको साथमा डिटेल मैले भन्न भ्याएको थिइनँ किनकि मैले छोटो मेसेज गरेको थिएँ, कुरा गर्न सकिन्छ भनेर। उहाँको मेसेज पाएपछि नरेशजीले चाहनुभयो भने पक्का पनि हामी उहाँको कुरा पनि राख्नेछौँ। र आमा, केही छ आमा हजुरको अब भन्नुपर्ने?
हजुर मैले के भन्नु हजुरलाई, अब
होइन, अब हामी छुट्टिन लागेको छौँ, सबै कुरा सकियो कि केही भन्नु छ?
भनिहालेँ, हजुरहरूलाई पुरै थाहा भइहाल्यो। अब जे छ ज्वाइँलाई कुरा त अलिअलि त थाहा हुनुपर्ने हो ममताको बारेमा, हामीलाई त केही थाहा भएन, टाढाको मान्छे। हजुरहरूले सहयोग गरिदिनु सक्दो खोज्नलाई प्रयास गरिदिनु, मेरो भनाइ यही हो नानी।
हजुर। अनि आमा, हजुरले ज्वाइँसँग कुराकानी हुँदाखेरि नि जस्तो ज्वाइँ हजुरले कुन दिनसम्म ममतासँग कुरा गर्नुभएको थियो भने यो अलिकति केही कुराहरू खोतलेर पनि गर्नुभयो कि भएन?
छैन, केही भनेको छैन मैले।
जस्तो कुन दिन हजुरले ममतालाई अन्तिम पटक देख्नुभयो, कसरी हजुरहरू चाहिँ भनौँ न अब जस्तो आज राति हामी खाना खायौँ, सँगै यसो गरेको थियौँ आमा यस्तो भयो भने त्यस्तो त्यस्ता कुराहरू सेयर गर्नुभयो नरेशजीले?
गर्नुभएको छैन, ज्वाइँले केही पनि भन्नुभएको छैन।
ए, केही पनि भन्नुभएको छैन।
खाना खायौँ, अब बच्चा लिएर म छुट्टै बस्या हो, उहाँ छुट्टै बस्या हो, नानी छुट्टै सुत्या हो, अनि ऊ कुन बेला उठी कुन बेला गई थाहा छैन भन्नुभयो, त्यति हो।
हजुर। ए, अर्कै कोठामा सुत्नु भएको रहेछ ममता बहिनी त्यो रात चाहिँ?
त्यसै ज्वाइँले काममा जाने दिन रात चाहिँ बेलुकै छुट्टा छुट्टै घरमा बस्ने मान्छेले बच्चा बोकेर सुत्ने, काममा जाने मान्छे छुट्टै सुत्ने गरेर थियो भन्नुहुन्छ।
छुट्टै कोठामा, छुट्टै कोठामा।
हजुर हजुर त्यस्तो भन्नु।
ए ए, अनि ममता बहिनीले पनि भनेको थियो त्यस्तो कुराहरू पहिले हजुरसँग कुराकानी हुँदाखेरि कहिले भनेको छ?
ज्वाइँ खोइ त भनेर मैले सोध्ने बेलामा पल्लोमा सुत्नु भएको छ भन्थे, कहिलेकाहीँ चाहिँ बच्चा लिएर पल्लोमा हुनुहुन्छ भन्थे। अब उहाँहरूको भित्रको कुरो मलाई त्यति बताइरहेको थिएन,
ए हजुर।
त्यति मात्रै भन्थे।
हुन्छ आमा, अब हाम्रो कुराकानी सकिएको भएदेखि मैले पनि अब बिस्तारै बिदा माग्ने बेला भइराखेको छ।
अब आमाको भन्न सिद्धिएको भए महेश काफ्लेजीको केही छ कि एकपल्ट उहाँलाई क्यामेरामा ल्याउन?
मेरो
हजुर महेशजी अन्तमा। हजुर
बहिनीलाई खोजिदिनु पर्यो, जहाँबाट अब कसरी हुन्छ सबै मान्छेले सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र मैले यहाँ नेपालबाट के गर्नुपर्छ म त्यसको लागि तयार छु। मेरो बहिनीसँग मलाई मेरो बहिनीको मलाई धेरै माया लाग्छ, मलाई मेरो बहिनी खोज्नलाई सहयोग गरिदिनु पर्यो, त्यही नै हो, अरू त केही भन्दिनँ।
हजुर। अनि आमा तपाईँ अमेरिका आउँदाखेरि कहाँ बस्ने, ज्वाइँसँग केही कुरा भएको छ? ज्वाइँको घरमा बस्ने अथवा केही कुरा भएको छ ज्वाइँसँग त्यो विषयमा?
त्यो विषयमा मसँग कुरा भएको छैन।
छैन। आमासँग पनि छैन होला कि छ?
छैन।
आएर छैन। ए ठिकै छ। हुन्छ, अब बिदा मागौँ त म तपाईँहरूसँग अनि म दर्शकसँग पनि बिस्तारै छुट्यौँ अब हामी।
हुन्छ, हस् हस् हस्।
हस्, अब तपाईँहरूको सहयोगको लागि मैले अघि पनि भने एकातिर ममता बहिनीका युनिटका साथीहरू, हस्पिटलका साथीहरू पनि विभिन्न कार्यक्रम गरेर लागिरहेका छन् भने नेपाली कम्युनिटीबाट हेल्प फाइन्ड ममता काफ्ले ले चाहिँ लिड गरिराखेको छ। त्यसमा अघि पनि मैले जानकारीको लागि जानकारी गराएँ, म स्वयं पनि त्यसमा छु ग्रुपमा र हामी काम गरिरहेको छौँ। धेरै मान्छेले दिन रात नभनिकन यति काम गर्नुभएको छ कि म तपाईँहरूलाई शब्दमा भन्नै व्यक्त गर्नै सक्दिनँ, त्यति मेहनत गरिराख्नु भएको छ। कतिले फोन गर्न नभ्याएर काममा हुँदाखेरि रेस्टरुममा गएर पनि मेसेज गरेर पनि रिप्लाई गरेर पनि त्यो कामहरू गरिराखेको छौँ हामी सबैले। त्यसैले त्यसमा मलाई चाहिँ त्यही भित्र भएको कुनै शङ्का छैन, कति दिलो ज्यानले काम गर्नुभएको छ भन्ने मैले देखिराखेको छु। राति 1-2 बजेसम्म मेसेज गरिरहेको हुन्छ, कसैले हेरिरहेको हुन्छ, कसैले पठाइराखेको हुन्छ, कसैले त्यो मैले देखिराखेको भएर तपाईँलाई भने त्यसमा चाहिँ तपाईँले अब प्रहरीले आफ्नो काम गरि नै राखेको छ। तपाईँ आमालाई ल्याउने पनि विभिन्न कम्युनिटी लिडरहरू, ग्रुपमा भएका साथीहरूले आफ्नो जिम्मेवारी लिएर काम भइराखेको छ। त्यसैले त्यसमा तपाईँहरूले चिन्ता नगर्नुहोला, गर्ने काम चाहिँ भइराखेको छ। बाँकी तपाईँहरूलाई ल्याउने काम भएपछि तपाईँहरू पनि आफै यता उपस्थित हुनुहुन्छ र आशा छ ममता बहिनी छिट्टै नै भेटिनेछिन्। धेरैले प्रार्थना गरिरहनु भएको छ। यदि ममता बहिनीले कहीँ कतैबाट हामीलाई हेरिराख्नु भएको छ भने केही कारणले तपाईँ आउनु सक्नु भएको छैन या के छ भने पनि यति धेरै मान्छेले तपाईँको लागि गरिराखेका छन्। आमा परिवार चिन्तित हुनुहुन्छ, कसैलाई नभने पनि आमाहरूसँग कन्ट्याक्टमा आइदिनु होला, हेरिराख्नु भएको छ भनेदेखि, होइन भने प्रहरीले खोजी गर्ने काम त गरि नै राखेको छ। मैले यहाँहरूलाई अहिले आमा र महेश काफ्लेजीलाई मैले नमस्कार भने। म बिस्तारै दर्शकहरूसँग पनि छुट्टिन्छु। दर्शकवृन्द, आमा नमस्कार। अनि आमासँग मैले फोनमा कुरा गरिराखेको छु, आमा उहाँ भाइ महेश काफ्लेजीसँग, र निरन्तर भाइबरमा पनि हाम्रो कुरा भइराखेको छ। म थप भोलि बिहान, अहिले त धेरै राति भइसक्यो, भोलि बिहान अथवा अहिले एकछिनपछि कार्यक्रम सकिएपछि म हजुरहरूसँग फेरि पनि सम्पर्कमा आउनेछु र मैले गर्नुपर्ने भनिदिनु पर्ने कुराहरू, मैले जानेको थाहा पाएको कुराहरू म पक्का पनि भन्नेछु। अहिलेलाई बिदा मागेँ हस् आमा।
हस्, नमस्कार।
हस्, धन्यवाद। आज सच्चीको साथमा कार्यक्रममा आइदिनु भयो। दर्शकवृन्द, यो कार्यक्रमको लागि मैले नरेश भट्टजीलाई पनि मेसेज मार्फत सम्पर्क गरेको थिएँ। अहिलेसम्म उहाँबाट जवाफ नआएकोले हामीले आमा, ममता बहिनीको आमा र दाई महेश काफ्लेजीसँग कुराकानी गऱ्यौँ। नरेश भट्टजीबाट उहाँको कुराहरू राख्न यदि उहाँले चाहनुहुन्छ भने हामी जानकारी गराउनेछौँ। आशा गरौँ छिट्टै हामीले ममताको विषयमा प्रहरीबाट केही जानकारी पाउनेछौँ। ममताको सकुशलताको लागि हामी सबैले कामना गरिराखेका छौँ। सच्चीको साथमा फेसबुकको यो प्रत्यक्ष प्रसारण हेरेर यति समय हामीलाई साथ दिनुभएकोमा तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रमलाई हामी हाम्रो सच्चीको साथमा युट्युबमा पनि राख्नेछौँ। साथै आजको कार्यक्रमबाट आजका अतिथिहरूलाई आमा र ममता बहिनीको भाइ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूको समयको लागि। आजको कार्यक्रमबाट म सच्ची मैनालीलाई पनि बिदा दिनुहोस्। नमस्कार।